अब हामी किनभने सानो लगानीकर्ताहरूले धेरै पैसा कमाए, यो कुरा ठिक होइन। अब ठुलाले मात्र कमाउनु पर्छ भन्ने कुरा देखियो, किनभने ठुलासँग तपाईँको फाइनेन्स होइन, उनीहरूसँग ब्याङ्क हुन्छन्, उनीहरूसँग डेभलपमेन्ट ब्याङ्क हुन्छन्, उनीहरूसँग तपाईँको इन्सुरेन्स हुन्छ। सो अहिले चाहिँ सानाले जुन जुन सेयर किनेको थिए तिनीहरूले पैसा कमाइहाले भने त्यो पैसा कमाएको चाहिँ कतै न कतै होइन चित्त बुझेको छैन धितोपत्र बोर्डलाई। र सानो भनेको जहिले गुमाउन आउँछ यो मार्केटमा र गुमाइरहनुपर्छ भन्ने उनीहरूको विश्वास जस्तो देखिया छ। र म त चाहन्छु धितोपत्र बोर्डले नोटिस निकाल्नु भएको छ भने टेक्निकल एनालिस्ट, फन्डामेन्टल एनालिस्ट, मिडियामा माथि जुन मिडियाहरूले बाई कल सेल कल दिइरहेछन् कन्टिन्युस होइन, वा एपहरूले दिइरहेछ, त्यो एपहरूले हजारौँ लाखौँ रुपियाँ उठाइरहेछन्। हामीले आजसम्म एक रुपियाँ उठाएको छैनौँ कसैसँग। तिनीहरूमाथि कसरी कारवाही गर्छ, कसरी अगाडि बढ्छ, त्यो हेर्न अलिकति इन्ट्रेस्टिङ छ। यसबारेमा थप कुरा हाम्रो सुशीलजीले र हाम्रो नवराज सरले प्लिज राखिदिनु होला।
Thank you दाइ। यो न्युज मैले पनि सुने दाइ होइन। अब ठिक छ, प्रतिबन्ध लगाउने हो भने कहाँ लगाउने, कति लगाउने होइन, कसरी लगाउने भन्ने कुरा हो। विदाउट होमवर्क तपाईँले एउटा विज्ञप्ति मात्रै लेखेर त्यो प्रतिबन्ध लाग्छ लाग्दैन, तपाईँले अघि भनि नै हाल्नुभयो। अहिले त इभन एउटा मिडिया हाउस भनौँ न या अनलाइन पत्रिकाले पनि खुल्लेआम केही न केही लेखेकै हुन्छ, फेसबुकमा छ्यापछ्यापी बाइकल आएकै छ होइन। इभन या अब ठिक छ, क्लब हाउस बन्द होला, फेरि भाइबर ग्रुप छ, वाट्सएप ग्रुप छ, क्लोज ग्रुप छ, कहाँसम्म कन्ट्रोल गर्ने होइन। र अब अर्को कुरा छ, ठिक छ उहाँहरूले त्यसरी गर्नुभएको छ, अब खाने मुखलाई कहाँ जुङ्गाले छेक्छ दाइ, केही न केही अर्को उपाय पनि निक्लि नै हाल्छ। तर यो यसरी चाहिँ अलिकति यो हाम्रो स्वतन्त्रमाथि या हाम्रो मौलिक अधिकारमाथि हनन भयो कि जस्तो पनि लाग्छ होइन। र अर्को कुरा यसमा के छ भने दाइ, प्रतिबन्ध लगाउने हो भने त योभन्दा ठुला प्रतिबन्ध लगाउने ठाउँ पनि थिए। एल्गो चलिरहेछ दाइ, हामी कसैलाई थाहा छ कि छैन? दिपेन दाइलाई पक्कै थाहा होला एल्गोले के काम गर्छ, त्यो हाम्रो दौराज दाइलाई पनि थाहा होला, दिपेन दाइलाई पनि थाहा होला, हामी सबै तल भएका साथीभाइहरूलाई पनि थाहा होला। प्रतिबन्ध लगाउनु भने एल्गोमा लगाउँ न होइन, जसले ठ्याक्कै 2:59:59मा टपमा लगेर राख्ने, अटो अर्डर प्लेस गर्ने, त्यस्ता कुरा पनि त छन् त होइन। त्यस्ता कुरालाई पनि त रोक्न सकिन्छ नि जुन व्यथितिहरू छन्। अब अहिले मैले के सुनिरहेको थिएँ भने दाइ, अस्ति मैले एक दिन अगाडि दाइसँग कुरा गर्दाखेरि ठ्याक्कै दाइ यो ठुला तर्साउने न्युज आइरहेछ भनेको भन्दा भन्दा हिजो हामीले त्यो न्युज सुन्नु नै पर्यो, आखिर बिचलाबाट त्यो न्युज आएकै थियो होइन। अब अहिले मैले के सुनिरहेको छु भने एमकेटी अप्सन पनि 2:59मा एमकेटी अप्सन बन्द गरिदिने भन्ने कुरा पनि सुनिरहेको छु दाइ होइन। के के बन्द गर्ने हो, कहाँ कहाँ बन्द गर्ने हो? म त भन्छु भन्दा राम्रो त्यो हकर सिस्टम ल्याउनु, एनएफ यो टिएमएस नै बन्द गरौँ के, टिएमएस बन्द गरौँ, हकर सिस्टमबाट काम गरौँ, कराउने हो बेच्ने हो किन्ने हो, कराउने हो बेच्ने हो किन्ने हो, विन्डो सिस्टम गरौँ। नवराज दाइ।
यो यस्तो छ, अब यो हामीले त धेरै अगाडिदेखि नै बोलिरह भनिरहेको कुराहरू हो होइन। अघि अर्को हाउसमा पनि यही कुरा चर्चा चलिरहेको थियो। बाहिर आएर भन्नेलाई मात्रै टार्गेट गरेर भएन, बाहिर आएर भन्नेले भन्यो भनेर उसको पछि दगुर्नु पनि भएन। मैले त अघि पनि क्लियरली, मैले जहिले पनि मेरो कुरा यही हो कि मैले फलानु स्टक किन यतिमा पुग्छ, यो मेरो ग्यारेन्टी भयो भनेर ग्यारेन्टी गर्छु भने मैले त्यसको क्षतिपूर्ति दिनुपर्छ, मैले दिनैपर्छ है, त्यो मैले ग्यारेन्टी गर्छु भने। तर होइन है, यतिसम्म पुग्न सक्छ होला अथवा यो यति पुग्ला, किन्ने बेच्ने तपाईँको जिम्मा भन्छ भने अनि उसले त्यो भनेकै आधारमा उसको पछि लाग्छ भने पछि लाग्ने मान्छेको गल्ती हो। स्टक मार्केटमा कसैलाई दया माया गरेर कसैले पैसा दिनेवाला छैन। यहाँ चाहिँ अलिकति आफूले बढीमा बेच्यो अथवा आफूले कसैलाई बढीमा बेच्यो अथवा आफूले बढीमा किन्नु पर्यो भने चाहिँ टोपी लायो भन्ने एउटा जुन भनाइ एउटा चर्चित सबैको मुखमै झुन्डिसक्यो। स्टक मार्केट भनेकै टोपी लाउने ठाउँ हो। टोपी लाउन पाइएन भने त कमाइँदैन नि त। टोपी लाउने भने के हो? माथिल्लो स्थानमा लगेर छोडिदिनु हो अथवा उसको शिरमा पुग्नु हो। प्रफिट बुक गर्ने भनेको नि त टोपी लगाएकै हो त। सस्तोमा किनेको स्टक महँगोमा लगेर बेच्यो, त्यसैलाई टोपी लगाएको मान्ने हो भने प्रफिट बुकिङलाई हामीले प्रफिट बुकिङ भन्नुको सट्टा टोपी लाउने भनौँ।
Chapter close. अर्को कुरा, धितोपत्र बोर्डले जुन सर्कुलर धेरै पहिला जारी गरेको सर्कुलर हो यो, जुन सर्कुलर अहिलेसम्म पनि नियममा काम लागिरहेछ, कसैलाई कुनै पनि स्टक किनाउन र बेचाउन उक्साउन पाइँदैन भनेको छ। तर स्टकको नाम लिएर कुरा गर्न पाइँदैन भनेको छैन है। फलानु स्टकको अवस्था यस्तो छ, यसको कन्डिसन यो छ, यसको सम्पत्ति यस्तो छ, अथवा यसको जुन एउटा कुनै स्टकको अथवा जुनसुकै स्टकको बारेमा चाहिँ त्यसलाई केलाउन पाइयो, एउटा प्रेडिक्सन गर्न पनि पाइएला, अथवा यसको प्राइस यति छ, यो यस्तो भइदियो भने त यस्तो हुन्छ कि भन्न पनि पाइएला। तर यहाँ चाहिँ सपोर्ट 1, सपोर्ट 2 अथवा यसको स्टप लस यो, यसको टार्गेट यो भनेर टार्गेट दिनेहरूलाई के हुन्छ त? जसले दिए पनि, चाहे दिपेन्द्र अग्रवालले दियोस्, चाहे अर्को अग्रवालले दियोस्, चाहे जोसुकैले दियोस्, के टार्गेट दिएर त्यो टार्गेटमा नपुर्याउनेहरूको लागि के कारवाही हुन्छ अनि अन्दाज गर्नेहरूको के कारवाही हुन्छ भन्दै गर्दा म त भन्छु सबै लगानीकर्ताले त्यो धितोपत्र बोर्डको सर्कुलर सेयर गरौँ। अहिले जे चलिरहेछ चल्दैछ नि, अनि के हुन्छ, लाज कसलाई हुन्छ? जसले नियम निकाल्छ अनि त्यो नियमभन्दा विपरीत बजारमा काम भइरहेछ भने त नियम लाउने त निकम्मै भयो नि त। उसले आफ्नो नियमको परिपालनै गराउन सक्दैन भने त्यस्तो नियम देखाएर चाहिँ के के काम लाग्यो त भन्दै गर्दा नियम लागे सबैलाई लाग्नु पर्यो। मिडियाका नाममा कारोबार गर्नेलाई पनि लाग्नु पर्यो, युट्युबमा भिडियो हाल्नेलाई पनि लाग्नु पर्यो, फेसबुकमा लेख्नेलाई पनि लाग्नु पर्यो, भाइबरमा लेख्ने सबैलाई लाग्नु पर्यो कि जसले बाहिर बोल्छ त्यसलाई चाहिँ च्याप समातिहालौँ, भित्रभित्र गर्नेले जेसकै गरून् भन्यो भने त्यस्ता नियम न त लाग्छन् न त लाउन नै सक्छ कसैले। यो भन्दै गर्दा कसैले केही भन्छ भने त्यसको पछि लाग्ने अनि प्रफिट बुक गरेपछि मेरो बुद्धिले कमाएँ अनि घाटा खाइयो भने चाहिँ फलानाले टोपी लगाइदियो सक्यो भन्ने त्यस्तो त्यो एकदम तल्लो सोच भएका मान्छेहरू चाहिँ मलाई पिटिकै मन पर्दैन। लिनुहोस् निर्णय, आफ्नो लिनुहोस्। कसैले 5000 पुग्छ 10,000 पुग्छ भन्छ भने तपाईँ अरे यार उसले 5000 पुग्छ भनेको छ भने 5000सम्म किन कुर्नुहुन्छ त? तपाईँ बाठो बनेर 4999मा उसैलाई टोपी लगाइदिनुहोस् न त। त्यो खुबी नहुने। अनि त्यसले 5000 भन्यो भने 5100 जान्छ, म चाहिँ 5001 रुपियाँमा बेच्छु भनेर बस्नुभयो र ऊ 48 रुपियाँ निस्क्यो भने तपाईँको हरिबिजोग हुन्छ। त्यही भएर स्टक मार्केट भनेको आफ्नो बुद्धिले अर्काको बुद्धिलाई जितेर माथि गएर टोपी लाएर कमाउने ठाउँ हो। यहाँ कसैको भरोसामा ढुक्क भएर गर्नुहुन्छ भने तपाईँ डुब्नुहुन्छ, यति कुरा चाहिँ मान्नु पर्यो कि। तर कुनै व्यक्तिलाई चान्स दिएको छ तपाईँलाई, म यो फलानु स्टक चलाउँदैछु, म यसको कारोबार गर्दैछु, तपाईँहरूलाई नि मन छ भने गर्नुहोस् भनेको छ भने त उसले त ओपनली चान्स दियो नि त। उसले भित्रभित्रै यहाँ त यतिसम्म मैले अब यो ग्रुप ट्रेडिङ चलाउनेहरूको पनि कतिपय अब अहिले त मलाई उनीहरूले एकदम उनीहरू पनि अलिकति बाठा भइसक्यो, अहिले मलाई एक्सेप्ट गर्दैनन्, नभए त मैले त पैसा तिरेर त्यो पैसावालाको प्याकेजको पनि अकाउन्ट मागेर मैले हेरेको छु के, उनीहरूका कुरा सुनेको छु के, अनि उनीहरूले यतिसम्म भनेको सुनेको छु कि मैले भोलि म एउटा भिडियो बनाउँछु, त्यो भिडियो हामी सबैले सेयर गरौँ, त्यसमा म नराम्रो नराम्रो कुरा समेटेर त्यो भिडियो बनाउँछु, अनि भोलि घट्छ हामी उठाउँ, अनि त्यसको 4 दिनपछि फेरि म अर्को भिडियो बनाउँछु यसको राम्रो पक्ष हालेर, त्यसपछि बढ्छ अनि बेचौँला भनेको त स्पष्ट जसले भिडियो बनायो त्यही मान्छेलाई तैँले यो भिडियो बनाएको हो कि होइन भन्दा त उसले हो भनेर स्वीकार गराएको छु म आफै स्वयंले। त्यस्तालाई के हुन्छ त? त्यसलाई धितोपत्र बोर्डको नियम लाग्छ कि लाग्दैन? यो यावत कुराहरू हेर्दाखेरि म चाहिँ के देख्छु भने बजारमा कुनै गलत क्रियाकलाप भइरहेको छ र त्यो गलत क्रियाकलापबाट कोही प्यानिक भएको छ भने त्यसको सम्पूर्ण दोष चाहिँ सेबन र नेप्सेले लिनुपर्छ, लगानीकर्ताले लिँदैनन् है। यो कुरा चाहिँ मेरो चाहिँ।
ल म अलिकति बोल्छु। मेरो साउन्ड कस्तो छ होला? मेरो साउन्ड आइरहेको छ?
आइरहेको छ।
ल ढोक प्रणाम गरेँ हाम्रो दिपेन दाजुलाई अनि गेट वेल सुन।
तपाईँको आवाज बुझिएको छैन सर, अलि चर्को बोल्नु है माइक नजिकै गएर।
ए ओके ओके। अनि सबैजनालाई अभिवादन पनि छ, दिपेन दाजुलाई गेट वेल सुन। यहाँ युट्युबहरूतिर अलिकति इन्टरभ्यू दिने क्रममा टेलिभिजनहरूतिर पनि उहाँहरू जानुहुन्छ होइन। अलिकति लगानीकर्ता म ठुलो अथवा हामी चाहिँ नि कुनै संस्थाको चाहिँ हामी अगाडिको मान्छेहरू हौँ भन्ने मान्छेहरूले यस्तो व्यथितिहरू भइराखेको छ। अनि हामीले सेबोनलाई निवेदन दियौँ, अनि हामीले चाहिँ फन्डामेन्टल स्टक मात्रै लगानी गर्नुपर्छ भन्ने किसिमको यो नलेजहरू पनि उहाँहरूको नपुग्या हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। आखिर अहिले त बजार त बढेकै छैन, अहिले यहाँ कसले टोपी लगायो होइन। अनि चाहिँ आखिरमा फन्डामेन्टल होस् या त नन फन्डामेन्टल यो कुरालाई लिएर उहाँहरूले विवाद गर्नुभन्दा कुनै पनि स्टक अथवा बुल बजारको अन्तिम पिकमा त सबैले टोपी लाउनु पर्ने होला, अनि हामी चाहिँ सानो लगानीकर्ताको चाहिँ हितको लागि बोलिराखेको छौँ भन्ने कुरालाई लिएर उहाँहरूको चाहिँ त्यो गलत कन्सेप्ट छ कि जस्तो लाग्छ है। यसमा अलिकति चर्चा गरिदिनु होला है भन्ने मैले यति कुरा राखेँ।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
सर, एउटा कुरा भन्न मन लाग्यो।
राखौँ।
सर, म पनि फाइनेन्स आर्मी नै हो। मसँग एनएफएस बाहेक अरू केही पनि छैन सर, होइन। तर यहाँ मैले अरू क्लब हाउसतिरै जान्छु, अरू बाहिरतिर पनि बुझ्छु, धेरै के कुरा भयो भने अरूले चाहिँ साइलेन्टली काम गर्छन्, यो फाइनेन्सवालाहरूले चाहिँ बढी हल्ला गरे, यिनीहरूले ढोल पिटाए, के गरे के गरे, त्यही भएर यिनीहरू टार्गेटमा भए भन्छन्। अब हामी अलिकति रिजर्भ बस्ने हो कि सर, के छ तपाईँको यसमा?
होइन, मलाई त के फरक पर्छ र हजुर। म त मलाई त यदि साथीहरूले भन्छन् भने बोल्दै नबोल्ने, मलाई केही फरक त्यसमा पर्दैन होइन। तर के सही के गलत त्यो थाहा हुनु पर्यो, त्यो एक्सप्लेन गर्नु पर्यो, मात्र नोटिस निकालेर भएन। मैले यति भन्न खोजेँ, यति।
दिपेन दाई, जय सियाराम।
जय श्री हजुर।
दाई, हजुरलाई हिजोभन्दा पनि आज अलिक धेरै सन्चो छैन कि जस्तो लाग्यो। हजुरलाई स्वास्थ्य लाभको कामना। अनि आज चाहिँ अलिकति दाइले भन्दा पनि सुशील सरले, बरु नवराज सरहरूले, अरू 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 हाम्रो सरहरूले चाहिँ अलिकति दाइलाई सहयोग गरिदिनु भएर कम बोल्न लगाइदिनु हो कि जस्तो मैले महसुस गरेँ दाइको स्वास्थ्य अवस्थाले गर्दाखेरि। दाइलाई फेरि पनि स्वास्थ्य लाभको कामना भन्दै म आज सुन्छु मात्रै दाइ, केही छैन मेरो क्वेसन आज।
धन्यवाद, धन्यवाद सर।
नमस्कार, म सानो जिज्ञासा र मेरो आफ्नो विचार राखेँ है। दिपेन्द्र सर लगायत सम्पूर्ण टिमलाई, फाइनेन्सको साथीहरूलाई नमस्कार। मेरो विचारमा चाहिँ अब मलाई पहिलादेखि नै, म सुरुदेखि नै फाइनेन्समै छु। मेरो 50देखि 60% फाइनेन्समै छ मेरो पोर्टफोलियोको। मेरो विचारमा चाहिँ अब सरकारले नियमन निकायले चाहिँ रिपोर्टै आएको भन्ने कुरा मैले दिपेन्द्र सरलाई त्यो पनि अथवा यो अब भाइबर ग्रुपमा पनि नोटिस पठाएको छु। अरू सबैले एकचोटि पढ्नु राम्रै हुन्छ। जे कुराहरू जे होस्, अब यो चाहिँ हामी त आफ्नो ग्रुप छँदैछ, अब सबैलाई यो सचेत गराउनु नियमन निकायको एउटा कर्तव्य हो। यसलाई अब हामी सरकारभन्दा, नियमन निकायभन्दा माथि रहन सक्दैन। यो एउटा बजारलाई एउटा स्वस्थ रूपमा राख्नको लागि सरकारले, नियमन निकायले आफ्नो कर्तव्य पुरा चाहिँ गर्नुपर्छ। तर सूचना मात्रै निकाल्ने हो कि अथवा त्यो अनुसार सबैलाई एउटा समान रूपले चाहिँ लागू गर्नु पर्यो। टार्गेट चाहिँ फाइनेन्स र हाम्रो दिपेन्द्र सरलाई मात्रै यो चाहिँ टार्गेट गरेर गर्नु भएन। हाम्रो कुरा चाहिँ त्यो एउटा कुरामा ठिकै जस्तो लाग्छ। मार्केटलाई एउटा त्यसमा अगाडि जानको लागि भोलि फाइनेन्स र दिपेन्द्र सरलाई मात्रै टार्गेट गरेर गऱ्यो भने हामी चुप लाग्ने अवस्था हुँदैन, होइन? यो चाहिँ हामी पछाडि पर्नु हुँदैन। अर्को कुरा चाहिँ अहिलेसम्म एउटा पोजिटिभ कुरा के हो भने हामी फाइनेन्सको जुन ब्याकग्राउन्ड अथवा अहिलेसम्मको जग भनेको अलिकति बसिसकेको भएर केही फरक पर्दैन जस्तो लाग्छ है। हामी अब त्यो कुरामा लगभग अलि सुरुदेखि नै यसमा अलिकति हामी जोडिएका व्यक्तिहरूले यस सम्बन्धी राम्रो जानकारी भइसकेको छ। हाम्रो स्ट्राटेजी के हो भन्ने कुरा क्लियरली दिपेन्द्र सरले पहिले नै एक्सप्लेन गरिसकेको छ। र यो बिचमा चाहिँ अलिकति साथीहरूको पनि अलिकति बढी नै क्वेसन गर्ने, अलिकति एग्रेसिभ तरिकाले स्क्रिप्ट वाइज आफ्नो जो चाहिँ हामीले जुन दिउँसो चाहिँ त्यो ट्रेडिङको टाइममा हुन्छ, यो यसमा टेको लगाइदियो, यसमा जाम, क्यासमा जाम, यो किन्नुहोस्, यो चाहिँ अलिकति राम्रो चाहिँ मलाई पनि ठिक लागेको थिएन। यो राम्रो चाहिँ होइन हजुर है। त्यस कारणले गर्दाखेरि अब कतिपय कुराहरूमा हामी यो गर्दा होस् हाम्रो लगानी छ, त्यस कारणले मलाई के भन्न मन लाग्यो भने सेफ्टी फर्स्ट भन्ने कुरा चाहिँ हामीले पनि अपनाउनु चाहिँ पर्छ। हेर्नुहोस्, भोलि हामी टार्गेट त हामी अलिकति हामी माथि नै छ, किनभने फाइनेन्स ग्रुपले पैसा कमाएको भन्ने दुनियाँलाई भइसकेको छ। दिनभरि जुनसुकै क्लबमा एउटा पनि क्लबमा नछुटाइकन यो कुरा चर्चा भइरहेको छ र एकदमै विरोध गर्नेहरूको पनि त्यत्तिकै छ। हामी कतिपय साथीहरूले डिफेन्स पनि गरिरहनु भएको छ, मैले देखिरहेको छु, सुनिरहेको छु, मैले पनि कति ठाउँमा त भनिरहेको पनि छु। तर यो भन्नुभन्दा मुखले जवाब दिनुभन्दा हाम्रो स्ट्राटेजी के हो भन्ने कुरा दिपेन्द्र सरले अलरेडी यो चाहिँ भनिसक्नु भएको छ। मलाई लाग्छ यसमा चाहिँ केही सचेत रहेर अबको दिनहरूमा दिपेन्द्र सरले पनि र हामी सबैले पनि भन्न नहुने कुराहरू हामी चाहिँ नभनौँ र चाहिँ जोडिने कुराहरू त अब मलाई लाग्छ त्यस्तो जोडिएर बरु अलिकति चाहिँ मोटिभेटको कुराहरू त्यसपछि एजुकेसनल टाइपले चाहिँ जानुभयो भने त्यसमा त केही फरक नपर्ला होइन। यो किन यो बेच भन्ने त्यो चाहिँ अब अलिकति स्क्रिप्ट वाइज चाहिँ यो चाहिँ नजाँदा राम्रो हुन्छ है, यो नगर्दा राम्रै हुन्छ, किनभने सरकारले राखेको कुरामा हामीले फलो गर्नु चाहिँ राम्रै हुन्छ। तर टार्गेट मात्रै पर्टिकुलर सेक्टर र पर्टिकुलर पर्सनलाई टार्गेट गर्ने हो भने त्यो चाहिँ हामी त्यत्तिकै चुप लाएर बस्नु चाहिँ राम्रो हुँदैन मेरो विचारमा चाहिँ, किनभने मलाई एकदम क्लियर भइसकेको छ दिपेन सरले के म कुन स्टकमा कसरी लाने कसरी भन्ने कुरा त प्रत्येकलाई यदि एटलिस्ट केही नभए पनि 2 हप्ता अगाडिदेखि जोडिएको मान्छेले राम्रोसँग भइसकेको छ। अब हामी टिएमएसबाटै अलिकति थाहा भइसक्छौँ, त्यस कारणले बोलेरै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। अब यसमा अझै हाम्रो फ्युचर चाहिँ यो टिम चाहिँ निरन्तर त्यसमा ब्याकमा बस्दा पनि नजोडिए पनि मलाई चाहिँ फरक पर्दैन। एटलिस्ट यो कुराहरू चाहिँ लगभग सबैलाई क्लियर भइसकेको छ भन्ने मलाई लाग्छ है। Thank you. र अर्को कुरा मलाई एउटा भन्न मन लागेको कुरा के हो भने हाम्रो सुशीलजीले एकचोटि भन्नुभएको थियो, जब नेप्सेको इन्डेक्स 3200 पुग्छ अनि 32 अरबमा त माथि कारोबार हुन्छ, के अरे 32वटा चाहिँ स्क्रिप्टमा चाहिँ सर्किट लाग्छ है भनेर भन्नुभएको थियो। त्यो अब दिन नजिकै छ, त्यो दिनको बेलामा अथवा नेक्स्ट विक चाहिँ त्यो सायद देखिन्छ कि भन्ने मलाई पनि लागिरहेछ। त्यस कारणले अब हामी फाइनेन्स आर्मी चाहिँ यसरी लुत्ते भएर चाहिँ अबको दिनमा झन् यो बोल्ने र गर्ने होइन कि हामी टिएमएसबाट हामीले आफ्नो त्यो देखाऊँ, त्यसपछि आउने हप्ता हामीले फाइनेन्सले कहाँ लाने भन्ने कुरा चाहिँ बरु अलिकति अब एजुकेसनल पर्पोजमा बरु ढल्काएर हामी लाँदा चाहिँ केही फरक पर्दैन, हाम्रो स्ट्राटेजी चाहिँ केही चेन्ज गर्नुपर्छ जस्तो लाग्छ है।
सबैजनालाई नमस्ते। मैले सानो कुरा राख्न चाहेँ। हाम्रो एजुकेसनको कुराहरू धेरै आए। हामी एक चरण चाहिँ कम्पनीको क्यापिटल, कम्पनीको ग्रोथ, कम्पनीले दिन सक्ने यसको क्षमता, यो विषयमा पनि छलफल गर्ने कि?
त्यो छलफल गर्न पाइँदैन भनेर बुझ्नु भएन हजुर आज नोटिसमा?
ए नवराज दाइ, मैले एउटा कुरा नबुझेको हो, त्यो ट्रेडिङ टाइममा नगर्न पाउने कि साला 24 घन्टामा कहिले पनि गर्न नपाउने?
कहाँ ट्रेडिङ टाइमको कुरै छैन कहीँ पनि, धितोपत्र सम्बन्धित ऐनमा कहीँ लेखेकै छैन सुशीलजी। 24 घन्टामा कुनै पनि
होइन, त्यो त मैले बुझेँ दाइ, होइन त्यो मैले बुझेँ, तर यो सर्कुलर जुन आएको छ आज, त्यो अनुसार हामी 11देखि 3 ट्रेडिङ टाइममा गर्न नपाउने कि साला जिन्दगीमा कहिले पनि क्लब हाउसमा भित्र छिर्न नै नपाउने, बोल्नै नपाउने?
कहिले पनि गर्न पाउँदैन। राम्ररी पढ्नु नि सर्कुलर।
पढिसकेँ सर, त्यही भनेर त मैले स्पष्ट हुनलाई सोधे हो। यसमा नवराज दाईको के छ? नवराज दाईले के बुझ्नुभयो?
यो एउटा यस्तो छ कि यो भनेको एउटा यो लुप होल निकाले हो होइन।
एकचोटि
यो भनेको चाहिँ एउटा पासो थाप्ने जस्तो हुन्छ नि। यो चाहिँ कस्तो भने अब अहिले कसैलाई केही गर्दैन, कसैलाई केही छुँदैन, यिनीहरूले गर्ने यिनीहरूको संयन्त्र पनि छैन, यिनीहरूको केही गर्ने हो पनि छैन। तर जुन बेला यिनीहरूले कसैलाई हात हाल्छ भने तैँले भनेको थिइस् र भन्दाखेरि मैले किन भनेको थिइनँ, मैले त्यत्रो सूचना निकालेको थिएँ नि, तैँले पढिनस् भन्नको लागि एउटा यो पासो थापेर फाले चिज मात्रै हो होइन। अब यो स्टकको नाम लिन पाउने कि नपाउने, अथवा किनाउन बेचाउन मात्रै उक्साउन नपाउने हो कि स्टकको बारेमा कुरै गर्न नपाउने हो कि? यदि स्टकको बारेमा कुरै गर्न नपाउने, लेख्न बोल्नै नपाउने हो भने त रिपोर्टहरू पनि प्रकाशित गर्न पाइएन, फेरि कुनै मिडियाहरूले नाम लिन पनि पाइएन भन्दाखेरि यसको मुख्य आशय चाहिँ कसैलाई किन भनेर उक्साउन पाइएन, कसैलाई बेच भनेर त्यसलाई अन्त्याउन पाइएन।
अरू कुराहरूमा चाहिँ डिस्कसन गर्न पाइन्छ भन्ने कुरा छ। यदि स्टकको नामै लिन नपाउने र लेख्न नपाउने हो भने त फेरि रिपोर्ट पनि त प्रकाशित गर्न पाएन नि त, पत्र पत्रिकामा छाप्न चाहिँ कहाँ पाइयो त फेरि। त्यो भन्दै गर्दा हामीले यसलाई यसरी बुझ्नु पर्यो, कसैलाई यो स्टकमा यति पुर्याउँछु अथवा यो किन यो किन यो बेच्छ भनेर सर्कुलर जारी नगरौँ। स्टकको बारेमा डिस्कसन गर्दा त केही पनि फरक पर्दैन, कसैले केही भन्छ भने त्यसमा खुलेर डिबेट गर्न सकिन्छ।
यो भनेको
होइन, तपाईँले अब मानौँ न कुनै स्टकको
नवराज सरले एकचोटि त्यो नोटिस पढिदिनु न, सबैलाई क्लियर पनि हुन्छ। के अरे हजुरसँग छ होला, नभए मसँग पनि छ। एकचोटि नोटिस सर चाहिँ हजुरको आवाज ठुलो आवाजमा यसो पढिदिनुहोस् न सबैलाई, कतिले पढ्नु भएको छैन होला।
नम्र सर, अनि अर्को एउटा कुरा, यो टेक्निकल एनालिस्ट भनेर यिनीहरूले चाहिँ यो यस्तो छ उस्तो छ भनेर चाहिँ यसको टार्गेटहरू राख्छन् नि, यसको सपोर्ट यो रेसिस्टेन्ट यो भनेर, त्यो चाहिँ तिनीहरूले गर्न पाउने कि नपाउने त?
हो, सबैभन्दा पहिला कारवाही तिनीहरूबाट सुरु गर्नुपर्छ, अनि मात्र अरूलाई छुन पाइन्छ के। त्यो युट्युबमा मात्रै होइन कि पेपरमा पनि आउँछ नि त, यसको यो यतिसम्म पुग्ने देखिन्छ, यो देखिन्छ, यो इन्डिकेटरबाट यो धर्कोबाट भने हुन्छ नि।
एक्ज्याक्टली, एक्ज्याक्टली।
सबभन्दा पहिला तिनीहरूले त रिटर्न रूपमा गरेका छन् नि त। त्यो हिसाबमा सबभन्दा पहिला तिनीहरूलाई कारवाही गर्न सुरु गर्यो भने यो नियम लागू होला, नभए चाहिँ अब यस्तै बकवास चिजहरू आउँदै गर्छन्। यो भनेको उनीहरूले आफूले नोटिस निकालेर आफैलाई गिज्याएको हो क्या यो चाहिँ। अनि यो एउटा पासो पनि थाप्या हो, हामीले त भनेको थियौँ नि तैँले किन गरिस् त भनेर, जो जसलाई चाहिँ ठोक्न मन लाग्छ त्यो ठोक्न पाइन्छ भनेर एउटा यो पासो थापिरहेको हो। यसलाई त होइन, यो चिजमा एउटा कुरा के चाहिँ हामीले बुझ्नुपर्छ भने स्टकको बारेमा बोल्न लेख्न भन्न नपाउने हो भने त स्टक मार्केटै चल्दैन नि। या त उसले लाइसेन्स दिने वातावरण बनाउनु पर्यो, कसले बोल्ने कसले नबोल्ने, बोल्नुपर्छ भने कस्तोले बोल्न पाउँछ, त्यो बोल्न पाउनेको क्राइटेरिया के हो, त्यो गर्यो भने फरक कुरा हो। होइन भने त साथी हो, अब फलाना यो स्टकको टार्गेट यति हो, यसलाई किनेर यति पुर्याइदिन्छु, यतिमा राख, यो गर, त्यो यो बेच त्यो नबेच भन्न चाहिँ नभनौँ। तर अरू स्टकको बारेमा, स्टकको भविष्य के छ, त्यसको सप्लाई कति छ, त्यसको इन्डिकेटरहरू के छ, त्यसको इपिएस कति छ, त्यस्तो कुराहरू चाहिँ मजाले डिस्कसन गर्न पाइन्छ। त्यस्तो कुराहरू डिस्कसन गर्दा कसैले अब्जेक्सन जनाउँछ र कानुनी कारवाही भोग्नु पर्यो भने सबभन्दा अगाडि म जाउँला।
एकचोटि नोटिस पढाउँ म, यदि सबैले।
अनि नवराज दाइ, तपाईँले अघि पनि भन्नु। हेलो,
अघि 4 घन्टा पहिला हाम्रो यो वेधशालाले इलिट वेभ र पेस्टल विश्लेषण आधारमा पाँचौँ वेभमा
यो नवराज दाइले अहिले, नवराज दाइ मेरो आवाज सुनिरहनु भएको छ?
सुनिरहेको छु।
नेप्से 3600सम्म पुग्ने सक्ने।
एकछिन एकछिन है, एकछिन।
एकछिन है सर, म एउटा भन्छु है। अहिले तपाईँको वेधशालामा प्रकाशित भएछ, 4 घन्टा भयो, त्यसले पनि यही लेखेको छ कि तपाईँको इलियट वेभ र पेस्टल विश्लेषणको आधारमा पाँचौँ वेभसम्ममा नेप्से 3600सम्म पुग्न सक्ने प्राविधिक आधारसहित भनेपछि यो पनि एकदम अवैध भयो नि।
ल ल।
यिनीहरू झन् अनलाइन पत्रिका 3600 पुग्छ भनेर उक्साउनु भएन नि, होइन र? सबै विश्लेषण गरिरहेको छ तपाईँको अनलाइनहरूले।
पहिलो कुरा त हाम्रो नेप्सेले अथवा हाम्रो बजारमा प्राविधिक विश्लेषण भन्ने चिजै छैन, त्यो चिजै छैन, त्यसलाई इन्डिकेटै गरेको छैन।
नवराज दाइ, तपाईँको आवाज क्लियर आइरहेको छैन है।
बरु धितोपत्र बोर्डले निकालेको पनि बरु कहिले इपिएस हेरेर, इपिएस र पिई हेरेर लगानी गर भनेको थियो त्यो 51वटा कम्पनी निकाल्दा पनि। प्राविधिक आधार भन्ने टेक्निकल चिज भन्ने अहिलेसम्म समेटेकै छैन हाम्रो नेप्से सेभेनले। त्यहाँ प्राविधिक आधार हेर्नुहोस्, यसको यो गर्नुहोस् भन्ने अहिलेसम्म चिजै छैन। यो अहिले जति पनि आएको छ यो भनेको एउटा हामीलाई यो हाम्रो मनको लड्डु घिउसा खाने भनेर एउटा यो भ्रम सृजना भयो, यताउता भएको छ। ठिक छ त, उसले इलिट वेबको आधारमा भन्छ भने त्यो इलिट वेबको आधार त हामीलाई हाम्रो नियमनकारी निकायले त हामीलाई भनेका छैन यो चिज गर भनेर। यदि त्यसो गरी कसैलाई भन्न छुट दिने हो भने त हामी पनि भन्ने नि, मेरो मनको इन्डिकेटरले भन्छ मेरो यो स्टक यति पुग्छ भन्न पाइयो नि त। जसरी त्यो इलिट वेब भन्ने चिज कसैले प्रमाणित गर्न सक्दैन भने मेरो मनलाई कसले गर्न सक्छ त भन्दाखेरि समग्रमा हामीले समरी के बुझ्नु पर्यो भने रोक्ने हो भने सबैलाई बोल्नबाट रोक्नु पर्यो, होइन भने यो कसैलाई टार्गेट गर्न चाहिँ पाइँदैन। न तपाईँलाई टार्गेट गर्न पाइन्छ न मलाई टार्गेट, कसैलाई पनि टार्गेट गर्न चाहिँ पाइँदैन।
हाम्रो यो सम्बन्धित निकायहरू यति नै चिन्ता छ भने जनताहरूको या लगानीकर्ताको, उहाँले चाहिँ यो तपाईँको स्क्रिप्ट राम्रो छ, यसमा मात्र लगानी गर्नु भनेर जुन जुन नराम्रो स्क्रिप्टहरू सबै हटाइदियो हुन्छ नि। मेरो यो एउटा अचम्म लाग्छ कि तपाईँ योभन्दा अगाडि पनि जुन तपाईँको हाइड्रोहरू लगायत अरू के केलाई तपाईँको यस्तै कुरा निकालेको थियो, अहिले पनि तपाईँ दुई चारवटा स्क्रिप्ट बढ्नै नहुने। उहाँहरूलाई यदि यस्तो लाग्छ कि यो स्क्रिप्ट बढ्न हुन्न भने कि त उनीहरूले यतिसम्म रेन्ज बढ्नु पर्यो, योभन्दा बढ्यो भने यो नकिन्नुहोस् भन्नु पर्यो मुख खोलेर चाहिँ, होइन भने कमजोर स्क्रिप्टहरू सबै हटाइदिएर आफूले छानेर 10-12वटा 20-30वटा स्क्रिप्ट राखे हुन्न र?
ल ठिक छ, सूचना चाहिँ नि त्यो नोटिस पढ्न मन लाग्ने साथीहरूलाई त्यो मैले माथि यहाँ फेसबुकमा पिन गरिदिएको छु, त्यो लिङ्कमा गएर पढ्नुहोस्, त्यहीँ गएर पढ्नुहोस्, उ गर्नुहोस्। तर कुरो यति हो, कारवाही गर्छ भने व्यावसायिक रूपमा के अरे आफ्नो व्यवसायिक धन्दा पसल थापेर बस्नेहरू र यो यतिमा किन, यो यति किता उठाऊ भन्नेलाई सबभन्दा पहिला समाउनु पर्यो, त्यसपछि मात्र अरूलाई कारवाही गर्न सक्छ।
एउटा पानी भरेर एउटा
नभए यो पब्लिकमा आएर बोल्ने, पब्लिकमा आएर लेख्नेलाई पहिला समाउन लाग्यो भने धितोपत्र बोर्ड र सेवन नेप्से चाहिँ थेग्न नसक्ने गरी दबाब बल्छ।
पानी कुल्लु राजा कुल्लु।
त्यति हो मेरो कुरा चाहिँ।
मैले मेरो लगानी गरेको स्क्रिप्टमा बोल्न नपाइने, मलाई मेरो पैसाले मैले एक किता किन 10 किता किनेको स्क्रिप्ट बोल्न पाएँ, त्यो त मेरो पैसा हो नि। मैले लगानी गरेपछि त मेरो मान्छेले तपाईँको चाहिँ के भन्ने, अब यो उनीहरूको बुद्धि कहाँ गएको, के भ्रष्ट भएको हो कि
होइन, यस्तो हो, मेरो विचारमा चाहिँ के हो भने अहिले जति पनि सेक्टर त्यो लगायत अब यो फाइनेन्स र चाहिँ फाइनेन्सकोमा जो इन्भेस्ट गरेका ट्रेडिङ गरेकाहरूले चाहिँ पैसा कमाएको सबैले देखेको छ कम्पेरिटिभमा।
विचित्र लाग्छ मलाई।
अनि अर्को कुरा दिपेन्द्र सरलाई चाहिँ धेरैले टार्गेट चाहिँ गरेको छ है नियम निकाय, किनभने कुरा सुन्नमा पनि आएको छ, अब उहाँ आफैले पनि भन्नुहुन्छ। इभन तपाईँको सेभेन र सेभेनले कतै प्रेजेन्टेसन गरेको ठाउँमा नामै इन्डिकेट गरेर अब संसदमै चाहिँ आयो, चारजना मध्येमा दिपेन्द्र सरलाई अझै धेरै ठाउँबाट चाहिँ एट्याक गर्ने शैलीमा चाहिँ यो आएको छ। त्यस कारणले गर्दाखेरि भोलि यो नोटिस पनि अघि नवराज सरले भने जस्तै अब यो चाहिँ हामीले नोटिस गरेकै हो मानेन भनेर चाहिँ भोलि दिपेन्द्र सरलाई अथवा चाहिँ एट्याक गर्यो भने यो फाइनेन्सको इन्भेस्टरहरूलाई पनि गर्न त्यो गरिन्छ भने अरू सेक्टरका अथवा जसले जसले हो रिपोर्ट पनि उजुरी गरेको आधारमा चाहिँ यो नोटिस आएको हो। त्यस कारणले गर्दा एकदमै मुटु के अरे कमा फाइनेन्सको के अरे लगानी गरेकोहरूले चाहिँ लगानीकर्ताहरूले पैसा कमाएको कुरामा चाहिँ हामी किनभने बोलेर के अरे पब्लिक एक्सपोज नै भएको भएर धेरैले मुटु के अथवा यो चाहिँ छाती चाहिँ पोलेकै हो, पेट चाहिँ पोलेकै हो। त्यस कारणले गर्दाखेरि अब अलिकति मलाई के लाग्यो भने जस्तै अब उदाहरणको लागि दिपेन सरले के भन्नुहुन्छ भने बेला बेलामा मलाई चाहिँ यो चाहिँ ठिक लागिरहेछ है, राम्रै लागिरहेछ है भनेर भन्ने भने अब जति एकदमै स्क्रिप्ट वाइज यसरी गर्नु यसो गर्नु भन्न नभने पनि हामीले अलिकति यसो भन्दा पनि त अब आशय बुझ्ने त बुझिसक्यो नि। त्यसमा अब यहाँ के हो भने बिक्री र चाहिँ खरिदकोमा चाहिँ उक्साउने भन्ने कुरा गरेछ विशेष गरिकन। त्यो कुरामा चाहिँ अब हामी अब सेफ्टी फर्स्ट भनेर हामी चाहिँ अलिकति सचेत भयो भने अरूले हामीले पनि त बोल्ने मौका पाउँछ नि त। अरूले यदि कारबाही गरेन भने भोलि हामीले पनि भन्न पाउँछौँ। त्यस कारणले गर्दा हामी मलाई लाग्छ हामीले चाहिँ यो के अरे हामीले केही कुराहरूमा करेक्सन गरेर अगाडि बढ्दाखेरि चाहिँ हामी कमजोर हुन्न है, झन् झन् एकदम स्ट्रङ हुन्छ भन्ने कुरा।
सुन्नु न।
किन जति इक्विप हुनु, जति हामी चाहिँ हामीलाई जति चाहिँ नलेज हुनु, जति सेयर गर्नु उहाँले गरिसक्नु भएको छ, अगाडि बढ्नलाई हाम्रो सबै स्ट्राटेजी एकदम क्लियर भइसकेको छ के के हो भन्ने कुरा चाहिँ, कहाँ छौँ कहाँ जाँदैछौँ भन्ने कुरा सबै क्लियर भइसकेको छ। अब भनिरहनु जरुरत जस्तो लाग्दैन है मलाई चाहिँ। अब हाम्रो जे कुराहरू भइसकेको छ त्यसमा बरु केही कुराहरू बरु यसरी डिस्कसन चाहिँ गरौँ, तर आउने दिनहरूमा अलिकति केही सचेत भएर केही शब्दहरू चाहिँ हामी यो स्क्रिप्ट वाइज यो किन्ने बेच्ने भन्ने कुरामा चाहिँ हामी जोग्यौँ न, के भयो त, हामी कुरा भोलि गएर हामी हाम्रो पोइन्ट पाउँछ नि त, होइन र? अब भन्ने अब मानिलिनुहोस् नियम निकायले नोटिस गर्दा गर्दा फेरि हामीले कन्टिन्यू गर्यो भने भोलि दिपेन्द्र सरलाई ल अब हामीले नोटिस गरेकै हो भनेर गऱ्यौँ भने के हालत हुन्छ भन्ने कुरा के। अब उहाँ त पर्नुहुन्छ नै, त्यससँग लगाएर फाइनेन्स पुरै पर्छ, त्यसपछि तपाईँको होल मार्केट क्र्यास हुन्छ, अनि के हुन्छ हालत?
त्यो तपाईँले भने जस्तो, त्यो तपाईँले भने जस्तो त्यति
यो त चाहिँ यो चाहिँ अलिकति
हुँदैन हौ, त्यस्तो हुँदैन नि, त्यस्तो हुन्छ?
सजिलो छैन। हेर्नुहोस्, त्यो गर्दै गर्नलाई चाहिँ के हुनुपर्छ सबभन्दा पहिलो कुरा भने मानौ कोही एउटा व्यक्तिले कुनै स्टक चलाएको छ र उसले यतिमा पुर्याउँछु अथवा यतिमा किन किन भनेर सर्कुलर जारी गर्नु परेको हुन्छ। त्यो सर्कुलर जारी नगरेसम्म केही हुँदैन। अर्को कुरा, कुनै स्टक म यति पुर्याउँछु भनेर कसैलाई जबरजस्ती हाल्न लाएको अथवा उनीहरूबाट पैसा सङ्कलन गरेर किनेको अथवा उनीहरूबाट कुनै पैसा लिएर चाहिँ मलाई स्टक बढाउन गाह्रो भयो पैसा देऊ भनेको, यस्ता यस्ता इभिडेन्सहरू नभइकन कसैले केही गर्न सक्दैन।
होइन।
त्यो गर्दाखेरि मैले अघि भने नि, त्यो गर्दाखेरि पहिलो टार्गेट यो, दोस्रो टार्गेट यो, यतिमा किन्ने, यतिमा आयो भने फाल्ने भनेर लिखित रूपमा लेखेर दिने, अनि भिडियो बनाएर हाल्ने, अनि पत्रिकामा दुनियाँ दिवाना इन्डिकेटरको नाम लिएर चाहिँ प्रकाशित गर्ने, ती व्यक्तिहरूलाई कारवाही गर्दै गएपछि अनि अरूको पालो आउने हो, होइन? अब नत्र यो अब जसलाई रिस उठ्यो त्यसैलाई समाउने हो भने त भोलि लगानीकर्ताले पनि त अनि त्यही त्यसै गरी ब्याक टु फेरि उनीहरूलाई नि फर्केर अट्याक गर्न लाग्यो भने चाहिँ के हुन्छ त? त्यसपछि फेरि त्यो अवस्था पनि त सोच्नु पऱ्यो नि त। त्यो गर्दाखेरि नियम लाग्छ भने सबैको लागि लाउनुपर्छ। कसैलाई टार्गेट गरेर लाग्छ भने त्यो लाउने आफै फेल हुन्छ। यसमा हामीले धेरै टाउको दुखाइराख्नु।
नमस्कार विक्रम सर, सुन्नु न।
सहमत, जय श्री राम दाई। यो एउटा कुरो म राख्छु। यो जुन अहिले सेभेनले प्रकाशन गरेको यो छ नि, यो नोटिस, न यसमा डेट छ नत्र सेभेनको आधिकारिक मान्छेको के अरे साइन छ, सिग्नेचर छ। यो के आधिकारिक नै हो सर?
यो यसलाई डिजिटल नोटिस भन्छ है। डिजिटल नोटिसमा कहिल्यै पनि डेट पनि हुँदैन, त्यसपछि हस्ताक्षर पनि हुँदैन। तपाईँलाई डिजिटल नोटिस हेर्नुभयो भने उसको सम्बन्धित वेबसाइटमा प्रकाशित गरेपछि त्यसलाई भ्यालिड मानिन्छ। यो डिजिटल नोटिस हो।
नवराज सर, कहिले प्रकाशन गरेको हो यो? कहिले यो तपाईँले आज त होइन तपाईँले भनेको।
यो अहिलेको होइन, यो धेरै पहिलाको हो है, यो धेरै पहिलाको हो। तर यस्तो यस्तो डिजिटल नोटिसहरू चाहिँ प्रायः जस्तो कस्तो खालको हुन्छ भने दीर्घकालीन रूपमा लागू हुने खालको हुन्छ क्या। कुनै टाइम लाइनमा अथवा 3 महिने, 4 महिने, 6 महिने हो भने चाहिँ पुरा निर्णय गरेर आधिकारिक भएर उनीहरूले हस्ताक्षरै गरेर गर्छ। कुनै उसबाट पास गर्नुपर्ने त्यो छ भने यो चाहिँ डिजिटल नोटिस यिनीहरूले चाहिँ यो धेरै पहिला गरेको हो। यो त्यही चिज अहिले फेरि जताततै भाइरल भइरहेछ। यसको मतलब अब कसैलाई लागिरह होला, कोही कसैको इन्टेन्सनै त्यही होला। यो अहिलेको नोटिस होइन, यो पुरानै नोटिस हो। तर यो नोटिस पुरानो भए पनि यसको भ्यालिडिटी छ कि छैन भन्दा अहिले पनि भ्यालिड छ, यो स्टिल अहिले पनि भ्यालिड छ। सेभेनले त्यही भन्छ है, कसैलाई किनाउने र बेचाउने गरी नउक्साउनुहोस् भन्छ उसले। स्टकको नाम लिन पाउँदैनस्, कुरा गर्न पाउँदैनस् भन्दैन उसले, कसैलाई पनि किनाउने र बेचाउने गरी नउक्सा मात्रै भनेको छ।
नवराज सर,
यो यसले एकछिन है
त्यसरी त त्यही त सर, त्यसरी त युट्युबमा नि
यो।
साथी, जस्तै यसले नोटिस प्रकाशन गरेपछि
भनेको छ नि, सबैहरू ठुल्ठुलो लगानीकर्ताहरू गएर होइन फन्डामेन्टल किन्नुहोस्, यस्तो गर्नुहोस्, त्यो पनि त उस्काउने नै हो नि त, होइन र?
जस्तो कुनै कम्पनीको अब भनौँ न, जस्तो कुनैको इपिएस चाहिँ 12 छ भने त्यसलाई 21 भन्न पाइएन, त्यसरी मान्छेलाई झुक्याउन पाइएन होइन। कसैको अब लिस्टेड किता चाहिँ 1 करोड छ भने यो त 10 लाख मात्रै लिस्टेड छ, यो त कुदिहाल्छ गर भन्न पाइएन।
हो, त्यो त गर्न पाइएन हो।
तर बोलेको कुरा अथेन्टिक कुरा छ, बोलेको कुरा अथेन्टिक छ, त्यो डेटाले दिन्छ, त्यो चिज भ्यालिड कुरा हो। र त्यस्तो भ्यालिड कुराहरू चाहिँ अरूलाई इन्फर्मेसन दिनु भनेको त्यो त राम्रो काम हो नि यार। त्यो त इभन हाम्रा नियामक निकायलाई पनि सहयोग गरेको हो नि त। तर त्यहाँ चाहिँ अब मैले किनेको स्टक बढेन, अर्काले किनेको स्टक बढ्यो, त्यही भएर यसलाई सक्नुपर्छ भन्ने भावनामा त जो लाग्छ अन्ततगत त्यही नै सिद्धिन्छ कि क्षणिक रूपमा उसले तल झार्ला फरक कुरा हो, नभए दीर्घकालीन रूपमा चाहिँ सही काम गरेको मान्छेलाई कसैले खुट्टा तान्न खोज्छ र बिचमा अवरोध गर्न खोज्छ भने सत्यको जित त हुन्छ हुन्छ हेर्नुहोस्।
अहिले त्यही त।
तर आफूले काम गर्दा पनि सत्यतामा आधारित रहेर गलत काम गर्नु भएन, नियमभन्दा जहाँ बाहिर जानु भएन, त्यो भयो भने डराउनै पर्दैन।
यो सूचना आएपछि एकैछिन म राख्छु ल नवराजीलाई यही प्रसङ्गमा।
नवराज दाइ।
यो सूचना आएपछि कसैलाई कारवाहीहरू केही गरेको सूचना छ नवराज सर तपाईँसँग?
छैन छैन, गरेको छैन। मैले अघि नै भनिसकेँ नि, यो चाहिँ के गरे हो उनीहरूले भने यो जाल थापे हो क्या, पासो थापे हो क्या। अनि यो पासो किन थापेको भने जसलाई रिस उठ्छ त्यसलाई अट्याक गर्ने, अनि तैँले कहिले भने त्यसले यसो गर्न पाइँदैन भनेर उसले सोध्यो भने मैले यत्रो सूचना निकालेको थिएन भन्नको लागि मात्रै हो या अरू केही पनि होइन। यो एउटा त्यो हामीतिर जङ्गलतिर कालिज मार्न जाँदा त्यो जाल हानेर आउँछौँ नि, हो त्यही गरे हो क्या यो।
पर्ने भएपछि त त्यो टिए धर्केहरू सबै परिहाल्छ नि, होइन र सर?
यो कस्तो भने तपाईँको एउटा।
योभन्दा पहिला त जसले सूचना प्रभाव गरे भनिरहेछ टिएहरूले चाहिँ, यो धर्केहरूले चाहिँ यो यतिमा पुग्छ यो भनेर स्क्रिप्टैको नाम दिइरहेको हुन्छ उनीहरूले सेल बाई भनेर। पहिला तिनीहरूलाई कारवाही हुनुपर्ने होइन र सर?
यो यो केही हुँदैन कि एउटा फन्डा निकालेको हो कि यो सेयर बेचेर बसेकाहरूले किन्नलाई यसरी झर्छ कि भनेर हो क्या, अरू केही होइन, यो फन्डा हो,
होइन, यो यो कुरालाई यो
अनि यो
अरू केही होइन।
तपाईँहरूको यो धेरै जिज्ञासाको कुराहरू छ नि, मैले यो नोटिस मात्रै हालेको छुइनँ, यो नोटिस सँगसँगै मैले केही कुराहरू लेखेर हालेको छु के।
चुकुललाई चाहिँ के गर्छ नवराजी?
त्यो मैले माथि पिन गरेको त्यो लिङ्क पढ्नुभयो भने तपाईँहरूको यो सम्बन्धी धेरै गुनासाहरू त्यो मेरो पोस्टले क्लियर गरिदिन्छ, त्यहाँ पढ्नु होला। मैले धेरै कुराहरू लेखेको छु टाइम लाएर होइन। यो कुराहरूलाई गरौँ। अब अरू कसैको केही धारणा छ भने राख्नु न। यो कुरा चाहिँ मैले त्यो सूचना मात्रै
होइन
नवराज दाई,
सेयर
नवराज सर, नवराज सर, एउटा कुरा राखेँ है मैले।
एउटा कुरा राखेँ है।
यो फाइनेन्स बढ्यो फाइनेन्स बढ्यो भन्छ नि, माइक्रोहरू कति गुणा बढिसक्यो नि त, 600को एभरेजको 3000 पुग्न आँटे, तिनीहरू नि इपिएस नेगेटिभहरू हो नि त, होइन र? अनि फाइनेन्सको मात्र रोइलो गरे हो नि त यिनीहरूले सबैले, होइन र?
होइन, यो बढ्यो यसको मूल्य यति पुग्यो भनेर कसैले आलोचना गर्नु नै गलत छ के।
त्योमा नि रिस्क छ नि त।
त्यो कुरा कसरी गलत छ भने यहाँ मैले अघि होइन, मैले जहिले पनि गरेर हुन्छु, यहाँ फेक अर्डर भने हुन्छ कि।
हो।
अरे बाबा, टिएमएसमा फेक अर्डर कसरी हुन्छ? अर्डर बाई राख्नलाई ब्रोकर्सको लेटर नलिकन बाई राख्न पाइँदैन, सेल गर्नलाई आफूसँग किता नभई सेल गर्न पाइँदैन, भोलि त्यहाँ कारबाहीमा परिन्छ। भनेपछि अर्डर फेक राख्न पाइन्छ टिएमएसमा भने त नेप्से गलत भयो नि, त्यो नेप्सेको सिस्टम गलत भयो, नेप्से फेक भयो नि। कसरी फेक भयो नत्र? यो यावत कुराहरू हेर्नुहोस्, यो धेरै चिजहरू छ। त्यही भएर यो अब मलाई चाहिँ तिते करेला मन पर्दैन भने मैले परेबाट त्यो तिते करेला भन्नेले त ज्यान मार्छ, त्यो त मुखमा हाल्यो कि जिब्रो कुहिन्छ, मुखै फुट्छ भन्ने, अनि तिते करेला मन पर्नेहरूले चाहिँ आहा यसले त प्रेसर लो गर्छ, यो त तरकारी नखाइ नहुने चिज हो भन्ने तारिफ गर्ने, यही कुराहरू भयो हो। यसमा अब यो आफ्नो तरिकाले चल्छ।
त्यही भएको हो भने त्यस्तरी स्टकहरू हेर्ने हो भने त कति गुणाहरू हाइड्रोको त्यस्तै बढेर गएको छ। अनि माइक्रोहरू रिस्क छैन र 1500-1600 हाल्दा 2000 हाल्दा कति धेरै रिस्क छ। फाइनेन्समा के छ र 600-700मा पाइरहेको छ, छैन नि त्यस्तो रिस्कहरू खेल्दाखेरि बढेकै छैन।
फाइनेन्सहरू त त्यति धेरै बढेकै छैन नि, त्यही एनएफएस अलिक बढी बढ्यो।
त्यही रेन्जमा तपाईँको 2200 हुँदा र अहिले 3000 कट्दा फाइनेन्सहरू 700-800 एभरेजमा खेलिरहेको छ भनेपछि के नै रिस्क छ र? त्यत्तिकै रोइलो गराएको हो नि त यिनीहरूले, आफूले किता उठाउन पाएन, उता प्रोफिट बुक गरिसक्यो, माइक्रोहरू त्यत्रो माथि लगेर बेच्यो, अनि यता चाहिँ किन्न पाएन, अनि चाहिँ फाइनेन्स झर्छ कि भनेर लागि परेको हो क्या सबैहरू, मैले बुझेको चाहिँ।
तपाईँको सर तपाईँको 150 हाराहारीको ब्याङ्क हाइड्रोहरू 300 मूल्य क्रस भइसक्यो। अनि त्यो हेरिकन त अथवा अरू सबै सेक्टरका सबै स्क्रिप्टहरू प्राय 200-300% बढिसक्यो नि। त्यो हेरिकन त अब हाम्रो फाइनेन्स त त्यस्तो बढेकै छैन नि। जस्तो अब हाम्रो त्यो जानकी फाइनेन्सकै कुरो गर्दा
त्यही भएर त यता इन्ट्री गर्नलाई फाइनेन्स कसरी झर्छ भन्ने सबै लागि परेको हो के, फाइनेन्स किता खोज्नलाई, त्यसपछि फेरि बढाउनलाई, त्यो बुझ्नु पर्यो नि।
सही हो। एउटा त्यो जानकी फाइनेन्सको कुरा गर्दाखेरि आजभन्दा 35-40 दिन अगाडिको रेटमा छ आज पनि, जबकि तपाईँको
सेम रेटमा बसेको छ नि त, त्यो त हामीले नि हेरिरहेको।
होइन, यो यो आजको तपाईँहरूले यो
तपाईँ एउटा हेर्नु न, एएचपिसीको मात्र हेर्नु है, 153बाट तपाईँको 300 हाराहारी गर्छ, त्यो डबल भएन र? अब त्योमा रिस्क छ कि छैन?
तपाईँको एएचपिसी, एकेपिएल, एलडिएचहरू, एनएफएस, ब्याङ्कहरू सब 300 को।
नयाँले त त्यो सस्तो भनेर किन्छ होला नि त। त्यसरी हेर्नु पर्यो नि त हामीहरूले, ब्याङ्कहरू नै हेर्नु।
यो हामीलाई मात्र लागेको हो फाइनेन्स मात्रै बढेछ भनेर। तपाईँहरूले अब इपिएस माइनस भएका हाइड्रोहरू छन् होइन, अब तपाईँको 40-50 भएका हाइड्रो छन्, तिनी सबै तपाईँको 100%भन्दा माथि सबै लोबाट तपाईँको 100%भन्दा माथि ऊ भइसकेछ। र आजको यो न्युज के हो त भन्दाखेरि जुन हामीले फेसबुकमा कुनै पोस्ट गरेर छोडेका थियौँ मान्नुहोस् एकाध वर्ष पहिला, त्यही उसलाई तपाईँको रिपोस्ट मात्रै गरे हो। यसमा यति ठुलो रोइलो गर्न पर्ने केही पनि छैन हो। लाइभ आवरमा तपाईँको स्क्रिप्टको ल्याउन
के होइन, यो झार्नलाई हो, कसरी हुन्छ अस्ति चाहिँ जारे किन्नलाई हो क्या यो चाहिँ। अब आफ्नो कित्ता चाहिँ जोगाउने कि अब फ्याल्ने भन्ने।
होइन, तपाईँको लाइभ लाइभ मार्केट आवरमा तपाईँको स्क्रिप्टको नाम ल्याउनु भएन भन्ने कुरा हो, त्यति मात्रै हो के।
नगराज नगराज सर, एउटा कुरा।
अब यसमा तपाईँको अब अहिले तपाईँको एउटा अनलाइनले पत्रिकाले लेखिदिए, अब त्यो भएको भएर यहाँ यसो हाइलाइट भएको, यसलाई मात्रै यसरी ल्याउनुहोस् कि तपाईँले फेसबुकमा केही समय अघि तपाईँले कुनै पोस्ट हाल्नुभएको थियो, त्यसलाई तपाईँले रिपोस्ट मात्रै गरिदिनु भयो, त्यति हो। अहिलेलाई फिलहाल हामीले त्यसरी ल्याउँदा हुन्छ। र हामीलाई त्यो
अनि
यो नवराज दाई,
लागेको।
नगराज दाइ,
जुन डिजिटल नोटिस छ नि, त्यो डिजिटल नोटिस चाहिँ तपाईँले चाहिँ कहिले नोटिस गर्नुभएको एक्ज्याक्टली केही थाहा छ दाइ? तपाईँको नलेजमा चाहिँ त्यो हुनलाई चाहिँ थियो, सबैको नलेजमा छ यो होइन, तर यो चाहिँ तपाईँले एक्ज्याक्टली नोटिस गरेर चाहिँ कहिले हो? जस्ट अरूले पोस्ट गरेर देखेर तपाईँले गर्नुभएको कि?
अनि मिडिया एउटा दुईटा मिडियामै आएको छ।
यो सात आठ महिना अगाडि हो जस्तो लाग्छ।
त्यसपछि तपाईँले सेभेनको वेबसाइटमा गएर हेर्नुभयो भने सेभेनको वेबसाइटमै छ नि हो यो चिज।
यो कुनै ठुलो कुनै छैन। तपाईँ सेभेनको वेबसाइटमा गएर हेर्नु, यो छ नि अहिले।
नभए त यो यस्तो पनि होला नि त, जस्तै कि जो जो मार्केटमा छ अथवा चाहिँ जो अर्को सेक्टरमा छ अथवा अरू कुनै सेक्टरमा छ, उसले चाहिँ अहिले अब उसले बेचेर बस्यो ल ठिक छ भन्ने अथवा चाहिँ कन्सेप्ट होला।
यो ब्याङ्कहरूले हो क्या, ब्याङ्कहरू किन्नेहरूले हो, अर्को ग्रुपमा हेर्नु न।
अथवा यो नबेचेर होइन, यस्तो पनि हुन्छ कि अब मान्छेले बेचौँ र त्यसलाई चाहिँ अब किनेर यत्तिकै अवस्थामा नै माथि नै लाने, माथि लगुलै गरेपछि हामीले माथि गएर किन्न पर्ने अवस्था पनि देखिन्छ कि हामीले बेच्यो होला भनेर सोच्दाखेरि उसले नबेचेर
त्यो त यस्तो भयो कि यो
यो
लान पनि सक्छ।
चुनाव ताका यो के अरे कुन नेताले कुन जग्गा खायो कुनले के गर्यो भने जस्तो भयो कि।
ब्याङ्कहरूले अर्को ग्रुपमा हेर्नु न, अर्को ग्रुप चलाइसकेको छ नि त। फाइनेन्स ढल्यो अनि ब्याङ्क चलो भनेर ब्याङ्कहरू चाहिँ अब प्रफिट बुक गर्नलाई यता ढल्यो भने उता आफूले ब्याङ्क थुपारेर राखेको छन्, अब ब्याङ्क चल्यो जस्तो गर्छ, ब्याङ्क बेच्ने अनि यता फाइनेन्स झऱ्यो भने फाइनेन्स किन्छ अनि फेरि फाइनेन्स बढ्छ क्या। यो सब रोइलो गरेको हो, अरू केही नै होइन।
होइन त साथीहरू, 4
एउटा किता छोड्नुहुन्न क्या, एउटा
अब यस्तो हो कि दिपेन
वर्षसम्म बोल्दैन,
किता दिने हो।
सरमा, दिपेन्द्र दाईकोमा भर पऱ्यो कि जस्तो कि म छु साथ दिन भनेर उहाँले चाहिँ साथ दिनुहुन्छ
4 वर्षसम्म कोही पनि बोल्दैन।
दिपेन सरकोमा मात्र भर पर्ने होइन, तपाईँले तपाईँ किता होल्ड गर्नु न, अनि
भने it's okay.
होइन होइन, तपाईँहरूले एउटा कुरा चाहिँ स्पष्ट के बुझ्नुहोस् भने life insurance, non life insurance र फाइनेन्स, यो तिनवटा सेक्टरलाई हेर्दाखेरि चाहिँ यसमा जति पनि कम्पनीहरू छन् अहिले नयाँ थपिने चान्स छैन।
कसरी झर्छ त?
यो इन्सुरेन्सहरू पहिला धेरैवटा कम्पनी थियो, अहिले मर्जर भएर एकदम लिमिटेड भइसकेको छ। अनि बजार बढ्दै जाँदाखेरि पोर्टफोलियो मिलाउनको लागि पनि अलिअलि अलिअलि भए पनि मान्छेले किन्छ। त्यो मध्येमा अब सबैभन्दा कम सप्लाई भएको भनौँ न, अलिकति थोरै कम्पनी पनि थोरै र मान्छेले अलिअलि किनौँ भन्दा भन्दै पनि चल्ने सेक्टर फाइनेन्स भएर त्यो मान्छेले किन्ने बित्तिकै अलिकति माथि उठेर सबै चलेको हो फाइनेन्स। हामीले यो हाइड्रो अनि कमर्सियल ब्याङ्क अनि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि यो अन्य यो माइक्रो फाइनेन्सहरू यिनीहरूसँग तुलना गरेर यो नन लाइफ, लाइफ र यो फाइनेन्सलाई हेऱ्यो भने फेल खाइन्छ है साथी हो, फेल खाइन्छ। किनकि बढ्दो बजारमा सबै कहिले कुन बढ्छ कहिले कुन बढ्छ भनेर मान्छेले आफ्नो पोर्टफोलियोमा सबै सेक्टरको एउटा दुईटा एउटा दुईटा कम्पनी राख्छ। त्यो गर्दा यी कम्पनीहरू भोलि जसले जति विरोध गरे पनि यी चल्ने सेक्टर हो, यो आफै चल्छ, कसैले विरोध गर्नै पर्दैन। भोलि ब्याङ्क किन्नेले पनि यो किन्छ, हाइड्रो किन्नेले पनि किन्छ, माइक्रो किन्नेले पनि किन्छ। त्यही भएर यो चिजहरूमा धेरै उ गरिराख्नु पर्ने कुरै देख्दिनँ म त। अब एउटा ब्याङ्कको टोटल पुँजी बराबर चाहिँ सबै फाइनेन्सको जोड्दा पनि नपुग्ने अवस्थामा चाहिँ यो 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 चलेर यो ढलो यो गर्यो यो गर्यो त्यो भन्नु जरुरी नै छैन। जसलाई जे जे किन्न मन लाग्छ किनौँ, जसलाई जे जे मन लाग्छ बेचौँ। आफ्नोको धेरै तारिफ पनि नगरौँ, अर्काको विरोध पनि नगरौँ। आफ्नो तरिकाले कारोबार गऱ्यो भने कसैको टाउको दुखाइ नै हुँदैन।
नवराज सर, यो कुन सेक्टर किन्ने कुन बेच्ने अनि फाइनेन्समा रिस्क छ कि छैन, हाई क्याप छ कि लो क्याप छ, अन्डर भ्यालु छ कि ओभर भ्यालु छ भन्ने त यो हामी लगानीकर्ताले डिसाइड गर्ने कुरा होइन र सर? यसमा अमरेश कुमारले डिसाइड गर्ने, नेप्सेले गर्ने?
हो, स्वयं स्वयं जसले कारोबार गर्छ त्यसले डिसिसन गर्ने कुरा हो। जसले कारोबार गर्छ उसैको जिम्मेवारी हो। फसे पनि त्यही जिम्मेवार हो, उक्से पनि त्यही जिम्मेवार।
नवराज सर, एउटा सानो कुरा मैले राख्न चाहेँ। हजुरले जुन भन्दै हुनुहुन्थ्यो नि अहिले, यो अहिले चाहिँ जसले जे लेखे पनि जस्तो बोले पनि एउटा इन्सिडेन्ट यस्तो पनि मार्केटमा आएको थियो।
एक मिनट, एक मिनट ल, एक मिनट, एक मिनट ल। यो एउटा यो के यो पोस्टर राज खड्का भन्नेलाई म रिमुभ हानिदिन्छु पहिला, होइन?
हजुर।
त्यसपछि तपाईँको कुरा सुन्छु है म। यस्तो यो गलत गलत बोल्नेहरूलाई यहाँ मतलबै छैन क्या यहाँ राखेर।
ए, हुन्छ हुन्छ सर।
यो यस्ता भाइरसहरूलाई जसलाई ए भनेकोमा चाहिँ के भनेको बुझ्छ भने त्यस्ता भाइरसहरूलाई हटाइदिइहाल्नुपर्छ।
यो नवराज सर, यो लक्स लामालाई पनि
ल।
मैले नवराज सर के भन्न खोजेको भने सरले एकदम राम्रो प्रसङ्ग अहिले ल्याउनु भएको थियो होइन।
हटाइदिनु न।
यही बिचमा चाहिँ एउटा अमरेश सिंहले बोलेर चाहिँ 2 दिन 3 दिन जति मार्केट चाहिँ प्यानिक भएको थियो होइन। त्यो कुरामा जसले लाग्यो त्यसले घाटा खाएर बेच्यो या चाहिँ तनाव लिएर गर्यो होइन। तर अल्टिमेटली मार्केट त माथि नै गयो नि। अब त्यो त प्ले गर्ने मान्छे जुनै पनि जहाँ पनि जस्तो पनि सेक्टरबाट चाहिँ प्ले गर्न खोज्छ। डिसिजन त आफ्नो हुनुपर्छ नि के हुनेवाला छ भनेर। अब अहिले चाहिँ तपाईँको वित्तीय अवस्थादेखि लिएर सबै कुरा चाहिँ ठप्प छ। ब्याङ्कमा बिजनेस लोन लिने मान्छे छैन, किनभने ब्याङ्कको गतिविधिदेखि लिएर यहाँ चाहिँ तपाईँको मोनिटरी पोलिसीदेखि लिएर सबै कसरी चाहिँ बिचमा तनाव लिएको थियो, कसरी 15%सम्म इन्ट्रेस्ट पुगेको थियो, सबै कुरा विदितै छ। अनि अर्को अहिले यस्तो पनि गरेको छ, बिजनेस लोन लिनुभयो भनेदेखि तपाईँको सेल्सको फोर टाइम्स हुनुपर्छ। 2 लाख लोन, 2 करोड लोन लिनुभयो भने तपाईँले 8 करोडको सेल्स टर्नओभर देखाउनु पर्ने हुन्छ। त्यस्तो पनि छ समस्या। यो बिचमा त जो मान्छेले चाहिँ सुरुमा छिर्न पाएन, यो यस्तै हो, मार्केट हावा हो, बढ्दैन भनेर, त्यो मान्छेहरूलाई त अहिले त यो कुरा छ नि त, अब यति पुगिसक्यो, हामी सुरुमा लिन पाएन, त्यसले त अनेक गर्छ नि त। न्युज आउँछ, कुरा गर्छ, ग्रुप छ, हाउस छ त्यस्तो।
यसो यसो गरौँ न ल, अरू अरू कुराहरू गरौँ है, अरू अरू कुराहरू गरौँ। यदि यदि यो नोटिसले काम गर्ने थियो र यो नोटिसको पालना हुन्थ्यो भने यतिखेर त्यो विष्णु बस्याल भन्ने मान्छे जेलमा हुनुपर्थ्यो क्या, जसले 6000 पुग्छ भनेर चाहिँ नेसनल मिडियामा गर, आफ्नो वालमा होइन, नेसनल टेलिभिजनमा गर इन्टरभ्यू दिएको मान्छे खुलेआम यहाँ हिँडिरहेछ भने यस्ता नोटिस सोटिस घाममा सुक्छन् साथी हो।
एकदम हुनुपर्थ्यो। हो।
सबभन्दा पहिला चाहिँ जसले खुलेआम भनेको छ त्यसलाई कारवाही गरेर देखाउनुपर्छ। यो भनेको यसो पख्लास तँलाई भनेर अम्लो ठडाउने हो। यस्ता नोटिसलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भने आइलागे जाइलाग्ने, कुट्न आए भाग्ने भन्छन् नि, यो तरिकाले गर्नुपर्छ। यदि सेभेनको आजको नोटिसले यसलाई कार्यान्वयनमा ल्याउने हो भने ठिक छ, सबैजना रेडी भएर बसौँ। तर सबैभन्दा पहिला चाहिँ नेसनल मिडियामा गएर नेप्से 2024 भित्र 6000 पुग्छ भन्ने मान्छेलाई लगेर पहिला फोहोरमा हाल्नु पर्यो। त्यसपछि तपाईँ हामी सबै कारवाही भोग्न तयार भएर बस्नु।
अनि यो प्रसङ्गमा विष्णु सर, के भन्छ नवराज सर, यो प्रसङ्गमा चाहिँ नेताले अस्ति चाहिँ हाउसमै गएर बोल्यो, त्यसलाई पनि त सुरुमा कारवाही गर्नु पर्यो नि। न जो जुन।
तपाईँले त्यो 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 कारवाही हुँदैन है, त्यो कारवाही हुँदैन। तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, हाम्रा संसद भनेका जनताका जनप्रतिनिधि, उनीहरूलाई एकदम ठुलो पावरफुल हुन्छन्। उनीहरू संसदभित्र बोलेको कुरालाई लिएर कसैले अब्जेक्सन जनाउन पाउँदैन। जनायो भने त्यही संसद सचिवालयमा चिठी दिएर गर्नुपर्छ। तपाईँको संसदले कुनै गल्ती गर्यो भने त डाइरेक्ट पुलिसले समाउनु पाउँदैन, पहिला संसद सचिवालयलाई पत्र दिएर जानकारी गराएर मात्रै गर्नुपर्छ, या त संसदले निलम्बन गर्नुपर्छ। संसदहरूलाई यति चाहिँ पावर दिएको छ। हेर्नु, संसदले बोलेको कुरा जस्तो अदालतले बोलेको कुरा नाइ भन्न पाइँदैन फैसला गरेको भने जस्तै संसदलाई डाइरेक्ट कसैले पनि गर्न पाउँदैन। तर एउटा के चाहिँ गर्न सक्थ्यो सेभेनले चाहेको भए? सेभेनले चाहेको भए चाहिँ हाम्रो यो नियमावली योसँग जुध्यो, यसरी चाहिँ गर्न पाइँदैन भनेर संसद सचिवालयमा पत्र दिएको भएदेखि त्यो पत्रलाई चाहिँ यस्तो पत्र आएको छ, तपाईँहरू सजग हुनुहोस् भनेर सभामुखले त्यो सभाभित्र पढेर सुनाइदिन्थे या सभामुखले उसलाई चाहिँ सचेत गराउन सक्थे। त्यति चाहिँ गर्न सक्थ्यो। त्यति आँट गर्यो भने त फेरि सेभेनको मान्छेको भोलि जागिर गइहाल्छ। कसले आँट गर्ने हिम्मत हुनु पर्यो नि त्यति गर्न।
हो।
सेभेनको दम हुनु पर्यो नि त है।
के अरे हेलो, एकछिन है साथीहरू।
यहाँ यस्तो छ क्या नवराज सर, नवराज सरलाई मैले एउटा सानो राख्न खोजेँ।
हेलो नवराज सर।
ए सर, एउटा सानो है, हाम्रो व्यक्ति विषय त बसाल सरको कुरा नि भयो। यहाँ अस्ति चाहिँ 3 दिन अगाडि चाहिँ तपाईँ 3 दिनमा डबल डिजिट रिटर्न खोज्दै हुनुहुन्छ, यदि तपाईँलाई यो सेयर हुनसक्छ विकल्प भनेर एउटा कुनै चाहिँ स्क्रिप्टको नामै तोकेर चाहिँ त्यसले त्यस्तो गरिराखेको, त्यस्तो पनि पाउँछ कि पाउँदैन सर? त्यस्तो मिडियाले त्यस्तो गर्न पाउला र त कुनै सेयरको प्रचार प्रसार?
यसलाई समग्रमा बुझौँ न, यसलाई समग्रमा बुझौँ न। कसैले पनि पाउँदैन क्या, चाहे मिडिया होस् चाहे कोही होस्, कसैले पनि पाउँदैन। नपाए पाए सबैले पाउँछ।
होइन, व्यक्ति त सर तपाईँको व्यक्ति पछि हरेक किसिमका गतिविधि भइरहेका छन्। व्यक्तिलाई चाहिँ व्यक्ति भनेको त व्यक्ति नै हो, त्यसलाई चाहिँ आफ्नो तरिकाले उ गर्ला। मिडिया भनेको त त्यति तपाईँको चाहिँ अलि धेरै अलि व्यापक रूपमा चाहिँ राष्ट्रिय स्तरका मिडिया अथवा क्षेत्रीय स्तरका मिडिया भने मिडियामा त थोरै त्यति चाहिँ आफ्नो वेटेज हुन्छ नि पर्सनल व्यक्ति र मिडियामा। मिडियाले तपाईँको चाहिँ खुल्लेआम तपाईँको चाहिँ यो हुनसक्छ विकल्प भनेर मजाले चाहिँ यस्तो चार्ट उस्तो चार्ट भन्दै हालिरहेको हुन्छ होइन। यस्तो गर्न त पाइला जस्तो लाग्दैन। अब त्यो मिडियाले यस्तो गरिछ भने व्यक्तिहरूले त के के गर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ के हो के हो।
अब तपाईँहरूलाई अर्को कुरा अब अचम्म लाग्ला, के अरे त्यहाँ भोलि खोज्दै जानुहोस् न, नेप्सेका कर्मचारीहरूले चुकुलको प्याकेज किनेर छ भने तपाईँहरू के भन्नुहुन्छ त्यसलाई? यति कुरा खोज्दै जानुहोस् त तपाईँहरू।
हो, मैले यही भन्नु लागेको, यो नेप्से सेभेनको स्टाफहरू सबले फाइनेन्समा लगानी गरेको छ।
होइन, हुनसक्छ, यहाँ हरेकले लिए नेप्सेको सिइओले चुकुल लियो होला, त्यो के थाहा छ।
यो हमालको काम हो कि सर?
के चुकुलले ठ्याक्कै गर्छ त सर?
मैले नवराज सरलाई एउटा कुरा सोध्न लागेको थिएँ कि ठ्याक्कै चुकुलकै कुरा एकैचोटि है साथीहरू, एकछिन है साथीहरू।
गर्दैन गर्दैन गर्दैन, चुक्रो ठ्याक्कै गर्दैन।
यो मैले चुकुल जस्तो एप बनाएर मैले यो किन यो बेच भनेर सबै मेरो सब्सक्राइबरलाई म्यासेज पठाउनको लागि चाहिँ मैले के गर्नुपर्छ? कहीँबाट केही लाइसेन्स लिने केही रुल छ कि डाइरेक्ट मैले बनाएर पाउँछु?
खास भन्ने भने त यिनीहरूलाई
मलाई थाहा नभएर सोधेको।
अहिलेसम्म त जसको भक्ति उसको भक्ति।
कारवाही हुनुपर्ने होला नि सर।
अहिलेसम्म त बनाएका छन्, चलाएका छन्, कसैले रुल पनि फलो गरेका छैन, कसैले दर्ता पनि गरेका छैन, कसैले चलाएको पनि छैन। हामीले त दर्ता गरेर चलाएको छन् भन्छन् बेकुफहरू। तिनीहरूले चाहिँ त आफ्नो फर्म दर्ता गरेका हुन् क्या। त्यो दर्ता गरेर चलाउन चाहिँ त्यसको लागि अथोरिटी चाहिँ सेभेनले दिनुपर्छ क्या। ठिक छ, तिम्रो यो हामीले ब्याक टेस्टिङ गऱ्यौँ, तिम्रो एप्स ठिक छ, हाम्रो नियम कानुनमा चल्छ, तिमीले यो गर्न पाउँछौ भनेर सेभेनले अथोरिटी दियो भने चाहिँ त्यो दर्ता गरे मानिन्छ। अब चुकुल बिजनेस प्राइभेट लिमिटेड भनेर दर्ता गरेको भरमा मेरो दर्ता हो भन्यो भने चाहिँ गाला फुट्ने गरी दियो हुन्छ। त्यो दर्ता होइन, त्यो उसको बिजनेस दर्ता हो क्या।
यहाँ क्लब हाउसमा आएर बोल्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँ कारवाही हुने, चुकुल होस् अथवा एसएस होस्, जुनसुकै चाहिँ त पेमेन्ट लिएर गर्नेहरूले उनीहरूले के आधारमा चाहिँ तैँले यसमा किन यसमा बेच भनेर उनीहरूले के आधारमा भन्छन् र चाहिँ यहाँ राष्ट्रलाई के दिएका छन् र तिनीहरूले त्यस्तो चाहिँ लिगालिसी पाएका छन्, यो कुरा पनि थोरै राखिदिनु न सर।
अब त्यो के गरेका छन् भन्ने कुरा चाहिँ अब हामीले शङ्का के गर्न पाउँछौँ भने यिनीहरूले नियामकलाई पैसा खुवाइरहेछन् भनेर शङ्का गर्न पाउँछौँ है, आरोप लाउन पाउँदैनौँ, शङ्का गर्न पाउँछौँ। कसरी पाउँछौँ भन्दा यहाँ कसैले बोल्यो कसैले लेख्यो भने चाहिँ दुनियाँ दिवाना भनेर तर्साउने, अनि व्यावसायिक रूपमा कारोबार गर्नेहरूलाई चाहिँ एउटा चिठी पनि काट्न नसक्ने, कारवाही पनि गर्न नसक्ने भनेपछि त त्यहाँ केही खान पाएर न चुप लागेर बसेका छन् भनेर हामीले एउटा हाइपोथेटिकल हाम्रो आफ्नो मनको आरोप के लाउन पाउँछौँ भने त्यस्ता एप्सहरूले त्यस्ता व्यवसाय गर्नेहरूले नियमनकारी निकायलाई पैसा खुवाएर कारोबार गरे हुन् कि भनेर शङ्का गर्न पाउँछौँ हामी।
यस्तो साथीहरू,
नवराज सर, मैले नबुझेको एउटा कुरा, अब हामीले चाहिँ क्यापिटल गेन ट्याक्स तिरेर नेप्सेले दिएको सिस्टम प्रयोग गरेर हामीले कारोबार गर्दाखेरि त्यहाँ चाहिँ तिनीहरूले अब सिस्टममै गल्ती छ भने त तिनीहरू नेप्सेले करेक्सन गर्नु पर्यो, होइन भने हामी लगानीकर्तालाई कारवाही गर्छु भनेर यस्तो नोटिस निकाल्ने यो गर्ने कतिको जायज हो सर?
यहाँ सुन्नु न।
अब जायज हो होइन भन्ने कुरा त हेर्नुहोस्, अब नेपालमा नियम कानुन धेरै छन्, त्यसलाई पालना गराउने त्यसमा त्यो अनुसार जाने भनेको एकदमै कम छ होइन। अब यो चिज जायज होइन भने यो नोटिस निकालेपछि कारवाही गरेर देखाउनु पर्यो। जायज हो भने अब यस्ता नोटिसहरू निकाल्नु भएन, त्यति हो कुरा।
नम्र सर सुन्नु न, अब मैले जस्ट एउटा इक्जाम्पल महाराजाको दरबार भनेर एउटा बिजनेस प्राधि दर्ता गरेँ भन्नु र चुकुलले आफ्नो एउटा बिजनेस प्राधि दर्ता गरेर उसले जुन दिइरहेछ नि आफ्नो स्टकहरू, त्यो एउटै होइन कुरो? उसले पनि अरू कतैबाट केही लाइसेन्स ल्याएको छैन जस
एउटै एउटै हो, होइन एउटै हो, एउटै हो। नाम जे पनि राख्न पाइयो, नाम अर्को त त्यही त्यही अँ त्यही तपाईँको सम्बन्धित ठाउँमा त्यही नजिकै ठाउँमा अर्को नाम मिल्दैन र त्यो भनौँ न दर्ता गर्ने ठाउँमा चाहिँ नाम जुधेको छ भने नाम फेर्ने कुरा फरक हो।
नाम जे पनि राख्न पायो।
नभए दर्ता गर्न तपाईँले महाराजाको दरबार प्राइभेट लिमिटेड भनेर अथवा महाराजाको दरबार लिमिटेड भनेर मजाले खोल्न सक्नुहुन्छ, त्यसमा समस्यै छैन। त्यहाँ कानुनले बन्देज नलागाएर अब जस्तो कतिपय अब भनौँ न कति के चिजहरू राख्न पाइँदैन यो यो चिजहरू भन्ने एउटा जुन छ त्यहाँ, त्योभन्दा बाहेकको सबै राख्न पाइयो। जस्तो नेपाल आर्मी प्राइभेट लिमिटेड भनेर नेपाल आर्मी नाम राखेर खोल्न दिँदैन, त्यो भनेको त बन्देज गरेको छ। अरू चिजहरू त त्यहाँ खुल्ला भएका चिजहरू तपाईँहरूले मस्ती मजाले आफ्नो नाम छानेर गर्न पाउनु
तर सर, नाम जे राखे पनि उद्देश्य चाहिँ त्यहाँ खुलाउनु पर्छ होला है, उद्देश्य केसको लागि भनेर।
अच्छा।
पर्छ। उद्देश्य त खुलाउनै पर्यो नि, कुन प्रकृतिको हो, के हो, के कारोबार गर्ने हो, त्यो उद्देश्य नखुलाइकन त दर्तै हुँदैन।
नवराज सर नमस्कार। नवराज सर, मैले एउटा प्रश्न सोध्न खोजेँ हजुरलाई। यो क्लोज आउट त 20% हो, त्यसमा पाउने हामीले कति 20% पाइन्छ कि थोरै पाइन्छ अथवा क्लोज आउटको पैसा कहिलेसम्म आउँछ?
त्यो 20% पाइँदैन है, त्यसको त्यो चार्जहरू काट्ने तपाईँले लाग्ने त्यो 20% भनेको पनि तपाईँले प्राप्त गरेको चिज हो नि त। त्यसमा चाहिँ आयकर भन्छ नि, आयकर लाग्छ है, त्यो काटेर कति कति पर्सेन्ट काटेर दिन्छ, पुरै पैसा आउँदैन।
पाँच पर्सेन्ट काटेर 15% आउँदो रहेछ सर मलाई यहाँ अस्ति चाहिँ एक महिना अगाडि आएको थियो।
15% आउँदा ब्रोकरले 15% आउँछ भन्छ नवराज सर, कति दिनमा आउँछ सर?
त्यो चाहिँ अब ब्रोकरले कतिको छिटो दिन्छ, उसले अब तपाईँको त्यो काट्ने बित्तिकै उसले अब तुरुन्तै दिनुपर्ने हो दिन चाहिँ होइन।
त्यो त त्यो तपाईँको पेमेन्ट आउने बेलामा आउने हो त, 3 दिन नर्मल।
अब त्यो ब्रोकर अनुसार भर पर्छ, अब कुनैले दिइहाल्ला अथवा कुनैले एक दुई दिनपछि दिएला। अब त्यो त अब उसले क्लोज आउट लिइसकेपछि त तपाईँको खातामा दिने त हो नि, उसले त्यो जुन आयकर काट्छ आयकर काटेर दिने त हो नि।
जीवन सरले केही बोल्नु भए राम्रो हुन्थ्यो।
होइन, अलिकति मलाई गाह्रो भइरहेछ आज। तर एउटा कुरा के भन्यो भने मलाई एउटै कुराको खुसी छ कि मैले जुन अभियान 1800देखि चलाएको थियो त्यो आज 3000सम्म पुग्यो। साथीहरू जो साना लगानीकर्ताहरू थिए तिनीहरूले लाभ पाए र कतै न कतै हाम्रो अभियान सक्सेसफुल भयो। त्यसको सानोले कमाए किनभने र नियमकारी निकायहरूको पनि पेट पोलेको देखेँ। ठिकै छ, त्यसमा केही फरक पर्दैन। मेरो अभियान टुङ्ग्यो। यहाँ राति दिउँसो त्यो लगानीकर्ताहरूलाई एजुकेट गर्न धेरै टाइम पनि दिनु परिरहेको थियो, परिवारलाई पनि टाइम कति दिन सकिरहेको थिएँ।
अब परिवारलाई पनि अलिक बढी टाइम दिन सक्छु, त्यो कुराको खुसी छ। हरेक कुरामा केही न केही पोजिटिभ कुरा देख्नुपर्छ भनेर म त्यसरी अगाडि बढ्न चाहन्छु।
नवराज सर, एउटा कुरा के भने अब हाम्रो यत्रो क्यापिटल गेन ट्याक्सहरू लिन्छ होइन, अब हाम्रो चाहिँ सेवनहरूले यो राज्यको निकायहरूले हाम्री लगानीकर्ताहरूलाई एजुकेट गर्नको साटो अब कसैले यहाँ गरिरहेछ भने पनि त्यसलाई पनि नकारात्मक रूपमा लिने, अनि त्यसपछि यस्तो यस्तो भइरह उसले केही नगर्ने। अब धितोपत्र बोर्डको अध्यक्ष यत्रो समयदेखि त्यहाँ खाली छ, त्यसमा केही पहल नगर्ने, राजनैतिक पार्टीहरूले केही नगर्ने, अनि यो अमरेश कुमारले आएर लगानीकर्ताको नाम लिने, स्टकको नाम लिने, सबै हामी माथि खनिने। अब यो के गर्न खोजेका हुन् यिनीहरूले? म त अन्यलमा परेको छु सर।
त्यो केही होइन, तपाईँ हामीलाई मजाले ढुक्क भएर कारोबार गर, सके जति कमाऊ, नसके तिमीहरू आफै फस, फसे पनि तिमीहरू, कमाए पनि तिमीहरू भनेर खुलेआम छोडिदिएको हो, अरू केही होइन।
नरद दाई, हेर्नु न, तपाईँले यो टिएहरूले त हेर्नुभयो होला। यो अहिले भर्खरै सन्दीप चौधरीको तपाईँ युट्युबमा हेर्नुहोस् त, के भनेर लेख्नु भएको छ, बाई गर्न रोक्नुहोस्, अब करेक्सन कुर्नुहोस् रे। उहाँले अर्डर दिनुभएको छ, बाई गर्न रोक्नुहोस्। उसलाई उहाँलाई चाहिँ के यो छुट हो, यो भन्न पाउँछ? ल हेर्नुहोस् त, नत्र त्यो युट्युबमा उहाँले भिडियो के
त्यो त्यो
नवराज
बनाएर राख्नु भएको छ।
त्यस्तो त्यस्तो चिजहरू त्यस्तो चिजहरू
सरले बिहानै रियाक्ट गरिसक्नु भएको छ कि यसमा।
यो भिडियो अहिले नि सेभेनलाई उजुरी गर्ने गर्ने नै।
चाहिँ हेर्नुहोस् है। तपाईँहरू कतिको बजारलाई कतिको टाइम दिनुहुन्छ, बजारमा आएका कुराहरू कतिको हेर्नुहुन्छ, न्युजहरूमा कतिको अपडेट हुनुहुन्छ होइन? यो तपाईँले अहिले भनेको चिज मैले बिहान 10 बजे नै उसलाई यसको काउन्टर जवाफ दिइसकेको छु।
हेलो।
मैले त्यो फेरि त्यो उसले थाहा नपाओस् नहेरोस् भनेर होइन, उसैलाई मेन्सन गरेरै मैले जवाफ दिइसकेको छु यो के गरेको भनेर होइन।
नरद दाई, हेर्नु न, उहाँलाई त अर्डरै दिनुभएको छ नि, बाई गर्न रोक्नुहोस् रे, कसलाई भनेको छु?
फन्डामेन्टल मात्रै बाई गर्नुहोस् भनेर भनिरहेको छ नि।
यो मार्केटमा गाह्रो छ हो, अलिकति बढ्न थाल्यो भने 10 ठाउँबाट अट्याक गर्ने यिनीहरूलाई सबैलाई।
साथीहरू, बजार एउटा लेभलमा पुगिसकेको छ। सबैले आफ्नो तरिकाले स्वविवेकले एकदम लगानी गरौँ होइन।
यो के गर्ने?
केही गाह्रो छैन सरहरू, हामी नबिराउनु नडराउनु, हामी चाहिँ आफ्नो बाटोमा अगाडि बढ्ने हो।
बजार थोरै तल जान सक्छ, माथि जान पनि सक्छ होइन।
अमरेश कुमारले भनेको थियो छानबिन समिति गठन गर, के गर, केही गठन हुनेवाला नै छैन, कसैले केही गर्नेवाला नै छैन।
आफूले सोचेको गरौँ।
हामीले नियम कानुनमा बसेर कारोबार गरेछौँ। यो चाहिँ सरकारले दिएको अब रुल अनुसार हामी चलेछौँ। नबिराउनु नडराउनु, अगाडि बढ्ने हो। त्यो भुक्ने कुकुरहरू भुक्दै गर्छन्। खोइ त छानबिन समिति गठन भएको संसदमा अमरेशले भनेको थियो त, गठन गर अरे के गर अरे, केही हुनेवाला छैन। हामी डराउनै पर्दैन सर, ढुक्क भएर लगानी गर्दा हुन्छ।
दिपेन सर नमस्ते।
मलाई सबैभन्दा हाँसो चाहिँ के उठ्यो भने साथीहरू, जस्तो यहाँ लगानीकर्ताका अगाडि चाहिँ अमरेशले यो भनो त्यो भनो भनेर चम्किने, बजारमा सबै मैले नै थेगा हुन्छु भनेर कसैको चाकडी गर्न जाने महान गुइठेसँग चाहिँ अमरेशसँग राखेर इन्टरभ्यू लिएको थियो कुनै मिडियाले होइन। यो पुँजी बजारमा आएका इन्टरभ्यूहरू चाहिँ म सबैको सुन्छु कि म टाइम मिलाएर म रातिसम्म नसुती भए पनि कसले के भन्छ भन्ने कुरा म सबैको सुन्छु। न्युजहरू पनि म प्रायः जसो भ्याए जति हेर्छु। त्यो पुँजी बजारको गुइठे र अमरेशसँग सँगै राखेर मिडियाले एउटा इन्टरभ्यू लिएको थियो। तैँले संसदमा यो बोल्नु गलत थियो, तैँले किन यो बोलिस्, तैँले यो बोल्नु चाहिँ गलत थियो कि थिएन भनेर त्यो गुइठेले अमरेशलाई त्यो स्टुडियोमा सोध्नै सकेन। बरु के भन्यो, अमरेशजीको भनाइमा म सहमत छु। यस्ता चुतियाहरू पुँजी बजारका नेता भएपछि अनि बजारमा कहिले लगानी गर्दा सुरक्षित हुन्छन्? पढ्नुहोस् तपाईँ त्यो इन्टरभ्यू सुन्नुहोस्, गएर हेर्नुहोस्, अनि तपाईँहरूको आँखा खुल्छ।
यहाँ लगानीकर्ता होइन क्या, एउटाले कमायो भने अर्कोले डाँड गर्ने लगानीकर्ताहरू भए बढी भयो क्या। एउटाले भन्दा अर्कोले 2 रुपियाँ बढी कमायो भने मान्छे जलेर मरिहाल्छ।
बरु यो मानेमा मैले त्यो डाक्टर केशव श्रेष्ठलाई मान्छु। बरु उहाँले अस्ति त्यो क्लब हाउसमा त्यो अमरेश आउँदा पनि बरु अमरेशले उहाँलाई तैँले यो इष्टको नाम लिएर तैँले बोल्नै पाउँदैन थिइस्, बरु तैँले अध्यक्ष खोइ भनेर सोधे भए हुन्थ्यो, तैँले यसरी लगानीकर्तामाथि अट्याक गर्न पाउँदैन थिइस् भनेर बरु केशव श्रेष्ठले अमरेशलाई सोध्ने हिम्मत गरे। तर हिजो त्यो एपी वानको प्रोग्राम जुन मैले हेरेँ, त्यस्ता घटियालाई पनि लगानीकर्ताका नेता मान्ने तपाईँहरू, छि।
उहाँ त खुल्लम खुल्ला लगानीकर्ताले भात खाएर अनसन बसेर भन्ने त्यस्तो पातकी लगानीकर्ता हुनुहुन्छ, अनि उहाँले त भनिहाल्नुहुन्छ नि।
सर, मैले नि त्यो अमरेश कुमारको दुईटा इन्टरभ्यू हेरेँ, एउटा चाहिँ छोरा मान्छेले लिएको, एउटा केटीले लिएको छ। त्यसमा चाहिँ अमरेश कुमारलाई अलि दमदार क्वेसन, अब तिमी चाहिँ बेरिस बजारमा किन बोलेनौ, धितोपत्र बोर्डको अध्यक्षमा किन बोलेनौ भनेर कसैले त अलिक कडा रूपमा प्रश्न सोध्नै सकेन कि तिनीहरू चाहिँ अलि बायस पाराले सोधिरहेको थिए कि।
होइन, लगानीकर्ताको नेता भन्छ सेभेनमा चाहिँ म एडभाइजरीको रूपमा काम गरिरहेको छु, अहिले पनि म एडभाइजरी हौँ, ब्रोकर सोकर सबै मैले दिलाएको हौँ, मैले दिलाएको भन्छ है उसले।
सुन्नुहोस् तपाईँहरू, त्यो कतिको इगो छ उमा, मैले दिलाएको हौ ब्रोकर भन्छ। अनि त्यत्रो सबैबाट आलोचना भएर चाहिँ त्यसरी कुनै व्यक्ति, अरे यहाँ दिपेन्द्र अग्रवाल तपाईँहरूले यहाँ भेट्नुभयो र उसले दिपेन्द्र अग्रवालको मात्रै नाम लिएको छ र अरूको पनि नाम लिएको छ नि। त्यो दिपेन्द्र अग्रवालको नाम लिएको चाहिँ गलत, अरू तिनजनाको लिएको चाहिँ सही भनेर हामीले भन्नु हुँदैन नि त। त्यो त भन्नु मिल्छ र हामीले मिल्दैन नि। जतिजनाको नाम लियो सबैको नाम लिएको गलत हो नि त्यहाँ त, होइन? तर त्यसरी स्टुडियोमा भेटेपछि त नेसनल टेलिभिजनबाट सबैको सामु जाने चिजमा त तपाईँले संसदमा यो बोल्नु गलत थियो, नियम कानुन यो हो, तपाईँले यसरी हेर्नु पर्थ्यो, यसरी भन्दै गर्दा बरु यो चिज चाहिँ गरिदिनु पर्थ्यो भनेर सोध्नु त कता कता। अमरेशजीको कुरामा म पनि सहमत छु। यस्ता घटियाहरूको के कुरा गर्ने?
हेलो दिपेन सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते।
अब what should be our next move? अब यहाँ सबभन्दा मुख्य कुरा हाम्रो नेक्स्ट मुभ के हुन्छ अब?
ए सर, नेक्स्ट बुक चाहिँदै चाहिँदैन नि। मैले फेरि भने 1800 हुँदा 1600 1100 भन्दै आउने स्यालहरू कम्तीमा शान्त भए। लगानीकर्ताहरू 3000सम्म पुगे। साना लगानीकर्ताहरूले के पैसा कमाए? मेरो मिसन भिजन मेरो पुग्यो। मैले फेरि भने यो क्लब हाउसले गर्दा मैले अलिकति समय पनि दिन पाएको थिएन मेरो फ्यामिलीलाई, मेरो फ्याक्ट्रीहरूमा पनि होइन, मलाई अलिकति ह्याम्पर भइरहेको थियो। अब उतातिर बढी ध्यान दिनेछु होइन। मेरो एक चरणको काम चाहिँ सिद्धियो 3000। अब जसलाई यसको जस लिनु छ लियोस् होइन। 3000बाट 5000 पुग्दासम्म हामीले पुर्याइदियौँ। अब थुप्रै टेक्निकल पनि आउन थालेका छन्, थुप्रै जान्नेहरू विश्लेषकहरू पनि आउन थालेका छन्, थुप्रै छोटे बडे तपाईँहरूले देख्न थाल्नु भएको छ। अब उनीहरूसँग लाग्दा हुन्छ। अब दिपेन्द्र अग्रवालको काम चाहिँ अहिलेसम्मको लागि एकचोटिको लागि चाहिँ सिद्धिया छ र म खुसी छु। यहाँसम्म जे काम गरियो खुसी छु। तर एउटा कुरा चाहिँ के दुःख लाग्छ भने लगानीकर्ताहरूको विरोध गर्ने मान्छेहरूलाई स्टुडियोमा बोलाएपछि उनीहरूसँग एकअर्काको साटगाटमा सहमति राख्ने व्यक्तिहरूलाई मैले धेरै कुरा बोल्न सकिनँ होइन। उनीहरू म पाई म पाई गर्दै बस्छन् जुन होइन, त्यो मैले केही बोल्न पाइ सकिनँ उनीहरूलाई होइन। हिम्मत हुन्छ होइन, ढाड कसैको कुनै कुनै मान्छेको ढाड छ भने उसले गलत कुरालाई विरोध गर्न सक्ने क्षमता, ल्याकत, त्यो बोल्ने शक्ति उसमा हुनु पर्यो होइन। यदि छैन भने त के कुरा गर्नु र? त्यो लगानीकर्ताहरूको नेता बनेर जुन हिँडेका छन्, मलाई कहिलेकाहीँ मै लगानीकर्ता हो भनेर मलाई नै लाज लाग्छ कहिलेकाहीँ, के भन्नु, त्यति हो कुरा। धन्यवाद।
ल क्वेसन गरौँ साथीहरू, सानो मिठो क्वेसन राख्नुहोस् हजुरहरूले पनि आज।
अब हामी हल्ला गर्न लाग्ने होइन, चुपचाप आफ्नो काम गर्ने, अब चाहिँ अगाडि बढ्ने, त्यही हिसाबले हामी चल्न पर्यो। हामीलाई जताकतैबाट हामीलाई चाहिँ एट्याक भयो, हामी टार्गेटमा भयौँ, हामीले गल्ती नगर्दा पनि हामीले चाहिँ उयो नखाएको विष लागे जस्तो भयो। अब हामी चाहिँ के गर्ने, अब हामीले रणनीति चेन्ज गर्नु पर्यो।
एउटा सानो कुरा मैले पनि राखेँ है। अब यहाँबाट हामीले जे जे एउटा मुहिम सुरुवात गरिरहेका थियौँ सबैमा आँखा लागिरहेछ। सदनदेखि लिएर सेभोनसम्म, सेभोनदेखि लिएर नेप्सेसम्म सबैजना यतै टार्गेट गरिरहेछन् होइन। त अब दिपेन दाइले अघि पनि भनिहाल्नुभयो, now he should give time to his family and his work. म यसमा आज धेरै खुसी छु, किनभने यो कुरा म विगत धेरै समयदेखि म भन्दै आउँदै थिएँ होइन। त्यहाँ काम छैन, त्यहाँ काम छैन, नजाउँ, यहाँ नबोलौँ भन्दा भन्दा होइन, यो मेरो फ्यामिली हो। उहाँले एकदम यसरी नै कुरा गर्नुहुन्थ्यो। उहाँ मेरो फ्यामिली, मेरो साथीभाइहरू छन्, एकछिन बोल्दा रमाइलो लाग्छ मलाई भनेर, ल ठिक छ, कहिलेकाहीँ यसो हामी भेट्न आउला यहाँनिर, यो आफ्नो ठाउँमा छ होइन। तर अब हामी केही नबोलेर अब हाम्रो अब फेरि जहाँ पनि केही न केही प्रतिरोध र केही न केही तरिकाले हामीलाई रोक्ने काम त भइ नै हाल्छ। तर फेरि पनि अब जवाब भनेको अब कसरी दिने त्यो अब इन्डेक्सले र प्लस हाम्रो स्टकका जुन गतिविधिहरू हुन्छन् त्यहाँबाट हेरेर हाम्रो लगानीकर्ताले एकदम स्पष्ट सन्देश पाउँछन् कि हामी कहाँ छौँ, के गर्दैछौँ भन्ने कुरा होइन। अब स्क्रिप्ट तोक्ने काम या हामीले त्यो बारम्बार हामी भनि पनि रहेथ्यौँ, त्यो स्क्रिप्ट तोक्ने काम यहाँबाट भएको पनि छैन। र त्यसपछि यो यति पुग्छ उति पुग्छ, ठिक छ, त्यो अब कसैले सोद्धा उत्तर दिँदाखेरि कहीँ कोही भइहाल्यो भने पनि अब त्यो काम यताबाट चाहिँ हामी नगर्ने नै भयौँ होइन। र अब यो ज्ञानको लागि या हामी ज्ञानी सबैजना छन्, ठिक छ। आज मलाई पनि अलिकति ठिक लागिरहेको छैन, किनभने यो जुन निर्णय आएको छ मलाई अलिकति ठिक लागेको छैन। त्यसले गर्दा अब जे भयो ठिक भयो। अब म यो ग्रुपमा आज म अन्तिमचोटि आएँ, अब सायद म पनि यो ग्रुपमा अब नदेखिउँला होइन, ठिक छ। दिपेन दाई, आफ्नो परिवारलाई टाइम दिनुहोस्, आफ्नो कामप्रति एकदम जुन तपाईँले एउटा अठोट गर्नुभएको छ, number of series of company खोल्ने कुरो जुन कुरा गर्नुभएको थियो एकपल्ट मसँग, त्यो कुरामा तपाईँ एग्रेसिभली लाग्नुहोस्। र बाँकी काम जुन छ नेप्सेमा जुन हामी अब लगानीकर्ता भएर जुन काम गरिरहेछौँ त्यसमा हाम्रो कुनै पनि तरिकाले त्यसमा कमी हुनेवाला छैन। हाम्रो स्टक अगाडि नै जानेछ र त्यसमा हामी एकदम सहकार्य गरेर अगाडि बढौँला। अबको पहिचान भनेको स्टकबाट नै हुन्छ तपाईँहरूलाई सबैलाई, त्यति भन्न चाहेँ। तिमीलाई कुनै क्लोजिङ नोट गरिदिनुहोस् अब।
होइन, क्लोजिङ नोट ठिक छ। मैले फेरि भने नि, यहाँ त के भएको छ भने तपाईँले यदि हेर्नुभयो भने सबै लगानीकर्ताले केही न केही नियमहरू तोडेको छ, यदि त्यो सेबनको अनुसार हामीले देख्यौँ भने। सो हामीले के भन्न खोजिरहेछौँ भने यदि साँच्चीकै यस्तो छ भने होइन, तपाईँहरूले कारवाही गरेर पनि देखाउनुहोस् र जो सांसदहरूले वा जो नेताहरूले पनि हाम्रो सेयर बजारको प्रति नराम्रो आँखा लगाउँछन् उनीहरूमाथि पनि कारवाही गरेर देखाउनुहोस्। साँच्चीकै लगानीकर्ताहरूको हित संरक्षणको लागि यदि कुनै निकाय बनेको छ भने त्यो गर्नुहोला। भ्रष्टाचार गर्न मात्र बनेको छ भने त मैले केही भन्न सकिनँ होइन। अब तपाईँले हेरिसक्नु भएको छ, अस्ति दुईजनालाई अख्तियार दुरुपयोगले कारवाही गरेको छ भने तपाईँको यदि हेर्नुभयो भने सेभेनमा पनि सम्पूर्ण लगानी जति पनि हाम्रो कर्मचारीहरू छन् त्यसमा 90%को आफ्नो वा आफन्तको नाममा होइन कारोबार गरेको छ। मसँग डाटाहरू छ, मसँग नामहरू छ, म सार्वजनिक पनि गर्न सक्छु, तर किन गर्नु र भन्ने जस्तो हो। किनभने ठिक छ होइन, किन्न बेच्न पाउने त अधिकार सबैको हो। तपाईँले विगतमा पनि हेर्नु भएको छ, तपाईँको आइपिओ प्रिमियममा जारी गर्नको लागि तपाईँको सर्वोत्तम सिमेन्टहरूसँग निगोसिएट गरेर तपाईँको सेबोन नेप्सेका पदाधिकारीहरूले सेयरै लिएका थिए, गोल्डन सेयर जसलाई भनिन्छ है। यस्तो आज पनि भइरहेछ। रमेश हमालले गरेको सबैलाई थाहा छ। प्रिमियममा आइपिओ जारी गर्नको लागि पैसाहरू लिएर आज ती कम्पनीहरूको अवस्था हेर्नुहोस्, तपाईँ गोराई सिमेन्टको अवस्था हेर्नुहोस्, तपाईँ सोनापुर सिमेन्टको अवस्था हेर्नुहोस्। उनीहरूले जे जे काम गरे उनीहरूलाई कुनै नियम कानुनले नछुने, बाप रे बाप। र लगानीकर्ता जो चाहिँ इन्स्टिट्युसन होइन, व्यक्तिले गल्ती गर्न पाउँछ, इन्स्टिट्युसनले गल्ती गर्न पाउँदैन। इन्स्टिट्युसनले गल्ती गर्न नपाउँदा पनि उनीहरूले जति गल्ती गरे पनि हामीले सहनुपर्ने भन्ने बाध्यता जुन निर्माण भएको छ, जुन दिनसम्म यो सरकारले त्यो कुरा चिर्दैन तबसम्म हाम्रो लगानीकर्ताहरूको, हाम्रो देशको, हाम्रो अर्थतन्त्रको विकास हुन सक्दैन। मैले यति बुझेको छु र केही छैन। दिपेन्द्र अग्रवाल जस्ता थुप्रै आउँछन्। अलिकति म बुढो पनि भइसकेँ हुन चाहिँ, अब नयाँ जेनेरेसनको टाइम हो, तपाईँहरूको टाइम छ। तपाईँहरू मभन्दा पनि राम्रो सबल बन्नुहोस्, त्यही आश गर्छु। मभन्दा पनि राम्रो बन्नुहोस्, त्यही आश गर्छु।
र एक दिन यो होस् कि म तपाईँहरूको कुरा सुनेर कुनै स्क्रिप्ट किनौँ ताकि दुई पैसा मलाई फाइदा होस्, त्यो दिन आओस् भन्ने म चाहना राख्छु। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
नमस्ते सर, हजुर नमस्ते।
अनि नगराज सर, यो हामी भोलिबाट हामी चाहिँ क्लब हाउसमा आइन्छ होइन? क्लब हाउसमा आएर हाम्रो चाहिँ अब पारिवारिक कुरो गरौँला, व्यक्तिगत कुरो गरौँला, नेप्सेको कुरो गरौँला, तर कुनै पार्टिकुलर स्टकको अनि हाम्रो फाइनेन्सको कुरा नगर्ने, किनभने यहाँ साथीहरूले यो ननसेन्स क्वेसन पनि नसोधिदिनु लागि म जेएफएल के गरौँ, एनएफएसमा सिफ्ट गरौँ कि नगरौँ, एनएफएस कति पुग्छ, यसको टार्गेट कति, मैले हिजो यतिमा बाई गरेँ, हिजो यतिमा सेल गरेँ, यस्तो क्वेसन पनि नगर्ने होइन। क्लब हाउसमा आउनै नहुने होइन, आउनु पर्यो, हामी कुरा गरिन्छ, पारिवारिक कुरो गरिन्छ, अनि त्यसपछि समग्र नेप्सेको कुरा गरिन्छ, तर कुनै स्टकको या कुनै सेक्टरको कुरा गर्ने अनि म यसमा के गरौँ, यसको टार्गेट कति पुग्ला, कहिले बेचौँ, कहिले किनौँ, यस्तो कुरा चाहिँ भोलिबाट नगर्ने। हामीलाई चाहिँ यो धमिलो पानीमा माछा मार्ने खेल हुन।